Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
पूर्वी नेपालको इलाम जिल्लामा जन्मिएका मोहन कुमार तामाङ बौद्ध दर्शन तथा हिमाली संस्कृतिका एक सशक्त अध्येताका रूपमा परिचित हुनुहुन्छ। लुम्बिनी बौद्ध विश्वविद्यालयबाट बौद्ध दर्शन तथा हिमाली अध्ययनमा स्नातकोत्तर तह हासिल गरी हाल विद्यावारिधि गरिरहनुभएका तामाङ विक्रम सम्वत 2081 देखि बौद्धनाथ क्षेत्र विकास समितिको कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिरहनु भएको छ। धार्मिक तथा आध्यात्मिक पर्यटन विस्तारमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनुभएका तामाङ विभिन्न सङ्घ संस्थाहरूमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। बौद्धनाथ महाचैत्यको उत्पत्तिको ऐतिहासिक कथा के हो? यसको महत्त्व र महिमा के हो? बौद्धनाथ हिजो, आज र भोलिका विषयमा केन्द्रित आजको कमन ग्राउन्ड। सर लासो तासिदेले
फ्याफुल्ला,
स्वागत छ,
धन्यवाद।
बौद्धनाथको त्यो नेतृत्व गरिरहनु भएको छ हजुरले। अब आज हामी यो बौद्धनाथ स्तूपा जुन हामी अगाडि देख्न सक्छौँ, यो यसको उत्पत्ति कसरी भयो, यसको ऐतिहासिक यसको विकासक्रम के हो होइन, यससँग जोडिएका मान्यताहरू के हुन्, योसँगको तिब्बतसँगको सम्बन्ध होइन, नेपाली हिन्दू र बौद्ध बीचको सम्बन्ध, यसको साङ्गोपाङ्गो हामी सुन्न चाहन्छौँ आज। तपाईँको यसमा स्टडी पनि छ होइन, धेरै चिज छ हजुरको, हामीले यहाँको परिचयमा
सामान्य
भनिसकेका छौँ। यो पिक्चर चाहिँ सर यो लेखिएको छ 1870 भनेको त्यो बेला पनि फरेनरहरूले आएर लिएको रहेछ है।
यो बौद्ध
1870मा देखियो भनेपछि झन्डै 200 वर्ष अगाडि देखियो नि त यो त।
झन्डै झन्डै होइन, बढी भयो,
बढी भयो नि होइन?
1970, 2070, अब अहिले 2025 होइन, अलिक भएको छैन 200 वर्ष।
25 भयो हजुर, 200 वर्ष भएको छैन, झन्डै झन्डै पुग्नु थाल्यो।
1970 अनि 2070 भन्दाखेरि 100-150 वर्ष भयो।
हो हो, त्यो बेला पनि आएर लिइसकेका रहेछन् है।
लिइसकेको छ होइन। बौद्ध चाहिँ एउटा महत्त्वपूर्ण स्थान भएको हुनाले यसको र यो स्थानभन्दा पनि अहिले त्यो विदेशीहरूको लागि चाहिँ यहाँको वास्तुकला हो। विशेषतः वास्तुकला चाहिँ जुन छ, यो शैली जुन तरिकाबाट निर्माण भएको छ, त्यो वास्तुकलाले उनीहरूलाई चाहिँ सायद आकर्षित गरेको होला जस्तो लाग्छ। अब बौद्ध कसरी सुरु भयो अथवा बौद्धको चाहिँ भनौँ न उत्पत्ति कसरी भयो भन्ने सम्बन्धमा सबभन्दा पहिले कुरा गर्नु पर्ला जस्तो लाग्छ। किनभनेदेखि यसलाई हामीले त्यो भन्न सकेनौँ, अब जनमानसमा त्यो पुर्याउन सकेनौँ भनेदेखि अब एउटा धरोहर त हो, त्यत्रो विशालकाय धरोहर छ, तर त्यसको उत्पत्तिको बारेमा चाहिँ के छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
के छ सर?
यसमा दुईटा पाटोहरू छ। एउटा पाटो चाहिँ हिमाली बौद्ध परम्परा जुन छ त्यसले एकातिरबाट त्यो अगाडि बढ्छ भने अर्को चाहिँ हाम्रो यो नेवार अथवा नेवाहरूले के भन्छ भन्नेतर्फ दुईटा पाटोहरू छ। अब ऐतिहासिक रूपमा दस्तावेज के छ त भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा हो। अब एकाडेमिक जुन एरेनामा हामीले कुरा गर्दाखेरि त ऐतिहासिक पनि हुनुपर्छ है भन्ने त होला नि त होइन। त्यो भएको हुनाले त्यसको पाटो पनि छ, तर एक्ज्याक्ट त्यही हो भन्ने कुराको चाहिँ छैन। अब म विस्तारमा त्यसलाई बताउन गइरहेको छु। विशेषतः यो बौद्ध अहिले भनिने गरेको बौद्धनाथ, अब पहिलो नम्बर चाहिँ बौद्धनाथ कसरी भयो भन्ने बारेमा चर्चा गरौँ होइन।
प्लिज।
बौद्ध मात्रै भन्दा किन पुगेन, बौद्धनाथ किन भनियो भन्दाखेरि तत्कालीन समयमा के भएछ भन्दाखेरि नाथ भनेको चाहिँ शब्दको अर्थ के हो भन्दाखेरि भट्टारक। नाथ भनेको चाहिँ भट्टारक, भट्टारक भनेको चाहिँ के त भन्दाखेरि गुरु नै भनौँ न है, गुरु हो। त्यो नाथ चाहिँ जस्तै पशुपतिमा नाथ, स्वयम्भूमा पनि नाथ, अब यसरी थपिँदै गइसकेपछि त्यो भयो चाहिँ के भन्दाखेरि चाहिँ बौद्ध चाहिँ किन नाथ नहुने होइन? बौद्ध धर्ममा पनि के छ भने त्रिकुलनाथ भन्ने छ, त्रिकुलनाथ भन्ने छ, रिक्सुङ गोम्पो भन्छौँ हामी।
ए
त्यो नाथ चाहिँ त्यसरी जोडिएको हो भन्ने गरेको पाइन्छ, विद्वानहरू त्यो भन्छन्। तर एक्ज्याक्टली कहिले भन्दाखेरि चाहिँ नाथ परम्परा जब सुरु भयो त्यसपछि चाहिँ नाथ भन्न थालियो भन्ने एउटा पाटो छ। त्यस पछाडि अब यसको हामीले भोट परम्परामा हेर्ने हो भने बौद्धनाथ भन्यो भने चिन्दैन, गजब छ। अब बौद्धनाथ भन्यो भने चाहिँ चिन्दैन, के भन्दा चिन्छ भन्दाखेरि झ्यारुङ खासेर भन्यो भने चिन्छ।
झ्यारुङ?
झ्यारुङ खासेर, है।
अच्छा
अब झ्यारुङ खासेर भन्यो भने चाहिँ उनीहरूले सबैले चिन्ने गर्छन्। अब किन त्यसरी चिन्ने गर्छ भन्दाखेरि चाहिँ यो डाइरेक्ट केसँग सम्बन्धित छ भन्दाखेरि आचार्य पद्मसम्भवसँग सम्बन्धित छ। अब यो अब त्यो कुरा उल्लेख भएको टेक्स्टहरू भनेको के हो भन्दाखेरि तेर्मा हो। अब तेर्मा भनेको के हो भन्दाखेरि निधि ग्रन्थ भनौँ न, एकदमै सामान्य भाषामा भन्ने हो भने निधि। निधि भनेको त सम्पत्ति। हिमाली बौद्ध परम्पराको मान्छेहरू जति पनि छ, यो जति तपाईँ हिमाली भागमा देख्नुहुन्छ, तामाङ, शेर्पा, गुरुङ, योल्मो सबै उनीहरूको जति पनि रिचुअल हुन्छ त्यो रिचुअलहरू चाहिँ केमा बेस छ भन्दाखेरि तेर्मामा बेस छ।
मगर।
मृत्यु संस्कार गर्नु पर्यो त्यही तेर्मा।
त्यो तेर्मा भनेको एउटा ग्रन्थ हो।
ग्रन्थ हो। हजुर, त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा भिजनरी जो व्यक्ति हुनुहुन्छ, विद्वान हुनुहुन्छ, भिजनरी है, उहाँले चाहिँ भिजनमा देख्नुहुन्छ, त्यो लुकाएर राखेको चिज बाहिर निकाल्नुहुन्छ, त्यो कोडिङ डिकोडिङ गर्नुहुन्छ, डिकोडिङ गरेर चाहिँ अनि त्यसलाई चाहिँ अनि पढ्ने फर्ममा ल्याउने काम हुन्छ त्यहाँ। त्यसबाट त्यो ल्याएको जुन ग्रन्थ छ त्यो चाहिँ तेर्मा हो क्या। त्यसकारण त्यो तेर्मा ग्रन्थहरू चाहिँ असाध्यै धेरै छ होइन। रिन्छेन तेर्जो भन्ने छ, विभिन्न धेरैवटा यस्ता धेरै ग्रन्थहरू छन्। त्यही ग्रन्थको बेसमा चाहिँ के हुन्छ भन्दाखेरि यो इन्टायर हिमालयन पपुलेसन चाहिँ त्यसैमा आधारित भएर उनीहरूको रिचुअलहरू सम्पन्न हुन्छ।
ए भनेको जन्मदेखि मृत्युसम्म सबै त्यसै तेर्मामै आधारित छ।
मृत्युसम्मको। हजुर। अब तपाईँ सामान्य एकजना लामालाई तपाईँले सोध्नुभयो भने उहाँले के भन्नुहुन्छ भन्दाखेरि म झ्याङतेरबाट गर्छु अथवा म चाहिँ कन्चुचिदैबाट गर्छु भन्नुहुन्छ भनेको ती पनि सबै तेर्माहरू हुन्। त्यस्तै मध्येको एउटा आचार्य पद्मसम्भव अथवा गुरु रिम्पोछे भन्छौँ हामी। गुरु रिम्पोछेको चाहिँ उपदेशहरूको ग्रन्थहरूको एउटा पुस्तक छ, त्यसलाई काथाङ देङ्गा भन्छ। पाँचवटा त्यस्ता उपदेशहरूको सङ्कलन गरिएको सङ्ग्रह हो, त्यो पनि तेर्मा नै हो। त्यसमा चाहिँ लान्डे काथाङ अनि पेमा काथाङ अनि के अरे चुन्मो काथाङ, ग्याल्पो काथाङ अनि लोन्पो काथाङ भन्नेहरू छ। पाँचवटा मध्येको पेमा काथाङभित्र चाहिँ यो झ्यारुङ खासेरको बारेमा त्यसको 58 अध्यायमा चाहिँ झ्यारुङ खासेरको बारेमा चाहिँ उत्पत्तिको बारेमा उल्लेख गरेको छ।
झ्यारुङ। ए अच्छा, त्यहाँ के छ? झ्यारुङ खाताङ भनेको बौद्ध नाथ।
झ्यारुङ खासेर, हजुर। झ्यारुङ खासेर के छ त भन्दाखेरि चाहिँ अब त्यहाँ के उल्लेख भएको छ भने अब आर्य अवलोकितेश्वर अथवा चेङ्रेसी भन्छौँ हामी। चेङ्रेसी भनेको चाहिँ करुणाको देवता। उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो धरतीमा रहेका सम्पूर्ण सत्वहरू प्राणीहरूलाई चाहिँ उहाँले उद्धार गर्नुहुन्छ। उद्धार गर्ने क्रममा वर्षौँ उद्धार गर्दा गर्दा अब त धेरै उद्धार भइसक्यो होला भनेर यसो पृथ्वीतिर निहाल्दाखेरि त झन् धेर पो देख्नु भएछ क्या, झनै धेर पो छ उद्धार नभएको त। करुणाको आँसु दुई थोपा आँसु खस्यो अरे क्या त्यतिखेर।
त्यो दुई थोपा आँसु चाहिँ देवराज शक्र अथवा इन्द्रको छोरीहरूको रूपमा जन्म लियो अरे। त्यो चाहिँ जन्म लिँदा चाहिँ जेठीको नाम चाहिँ गाङमा अरे, कान्छीको नाम चाहिँ गाङछुङमा अरे। अब त्यो दुईजना छोरीहरू जन्मेछन्। छोरीहरू अलिक ठुलो भएपछि अनि पूजापाठ गर्नको लागि भनेर फुल टिप्न जाँदाखेरि दुईजनाले टोकरी बोकेर गएको फुल टिप्न भनेर बगैँचामा। दिदीको टोकरीमा चाहिँ अलिक ठुलो फुल देखेपछि बहिनी चाहिँलाई त्यो गाङछुङमालाई चाहिँ ओहो मेरो टोकरीमा यो हाल्नु पाए हुन्थ्यो भनेर ठ्याक्क हाल्दाखेरि त त्यहाँनिर के भएछ भन्दाखेरि ऊ चाहिँ लोभको कारणले गर्दाखेरि पृथ्वी तलमा ऊ जन्म लिनु परेछ होइन, किनभने लोभ भयो, देवताहरूमा त त्यो नहुनु पर्ने। अनि त्यो भएपछि चाहिँ ऊ चाहिँ साल्वा र पूर्णा भन्ने यहाँ मगुता भन्ने ठाउँ थियो अरे त्यो बेलामा भन्छ। अब मगुता अलिकति म फेरि अलिकति ट्विस्ट गर्छु है यहाँ है तपाईँहरूलाई, किनभने क्लियर बनाउनु पर्छ मैले। मगुता भन्ने ठाउँमा चाहिँ अब त्यो साल्वा र पूर्णाको चाहिँ छोरीको रूपमा देशोकमा जुन गाङछुङमा छ ऊ चाहिँ जन्म लियो, कोखमा जन्म लियो, किसान परिवारमा जन्म लिएपछि भएछ के भन्दाखेरि चाहिँ अब ऊ बढ्दै गयो, बुवा आमाको त देहान्त भयो, छोरी एउटा मात्रै छ होइन। अब त्यो मगुता भन्ने ठाउँ चाहिँ कहाँ छ त भन्ने कुरामा त अब डाउट भयो नि त। जो जो तेरमा निकाल्नु भयो, जसले तेरमा निकाल्नु भयो उहाँहरूलाई पनि त गाह्रो भयो नि त त्यो खोज्नुलाई, कहाँ छ। अहिले पत्ता लगाउनु परेको त यो पत्ता लगाएको जुन झ्यारङ खसेर हो भनेर पत्ता लगाएको कथा धेरै टाढो छैन। स्तूपा थियो, स्तूपा बनेको छ, त्यो कथा छ, कथा उनीहरूलाई थाहा भयो, पत्ता लगाउनु सकेन। एकजनाले पत्ता लगाउनु त्यो तेरमा पत्ता लगाउनु भयो, ठाउँ पत्ता लगाउनु सक्नु थाहा भएन।
कहाँ छ भन्ने थाहा भएन,
मगुता भनेको मगध होला भनेर मगधतिर लाग्नु भएछ क्यार सायद उहाँ।
त्यो मगध भनेको मध्य प्रदेश, त्यो भनेको हाम्रो मधेस,
मगध तल मगधै भनौँ न, बिहारको मगध होइन। अब अहिले जहाँ चाहिँ मगध राज्य भनेर चाहिँ बिहारको नालन्दा, गृद्धकूट लगायतका क्षेत्रहरूमा त्यहाँ जाँदा सायद पत्ता लागेन क्यार। त्यो फेरि त्यसरी नै जस्ता जस्तै लुकाएर राखियो। अनि पछिल्लो समयमा यो 15औँ 16औँ शताब्दीमा चाहिँ ङाक्छ्याङ शाक्य साङ्पो भन्ने एकजना त्यस्तै भिजनेरी लामाले चाहिँ फेरि पत्ता त्यसलाई निकाल्नुभयो र अनि त्यसलाई फेरि रिड गर्नुभयो, त्यसलाई त डिकोड गर्नु पर्यो। के भनिन्छ भने तेरमा चाहिँ डाकिनी भाषामा लेखिएको हुन्छ।
डाकिनी भनेको त्यो बेला जस्तो हाम्रो
देवीको रूपमा भनौँ न, अरू थोक केही पनि नभनौँ। अब हामीले यतापट्टिको डाकिनी साकिनीतिर नजाउँ है, त्यो चाहिँ है। डाकिनी भनेको चाहिँ एकदम पोजिटिभ एउटा इनर्जी हो, पोजिटिभ इनर्जी हो, त्यो राम्रो है। यहाँनिर मैले हिमाली बौद्ध परम्पराको कुरा गरिराख्दाखेरि चाहिँ मैले डाकिनी भन्यो भने तपाईँले एकदमै पोजिटिभ रूपमा लिनुपर्छ है। त्यो भयो। अनि त्यहाँदेखि त्यो शाक्य साङ्पोले चाहिँ के गर्नुभयो भने पत्ता लगाउनु भयो। अहिले म त्यसलाई यतिमै थाती राखेर म फेरि इतिहासतर्फ जान्छु।
प्लिज।
अब त्यहाँनिर के भयो भन्दाखेरि छोरी अब जो देछोकमा थियो ठुलो भएर, अलिक ठुलो भएर गएपछि त के भयो भने बुवा आमा साल्वा र पूर्णाको त देहान्त भयो, एक्लै भयो। एक्लै भएपछि उसले के गरेर खाने भन्दाखेरि चाहिँ कुखुरा पालन गर्ने, कुखुरा पाल्यो अनि त्यसबाट चाहिँ जीवन निर्वाह गर्दै अगाडि बढेको भन्ने कथा छ। त्यसरी अगाडि बढ्दै जाने क्रममा चाहिँ के हो भन्दाखेरि ठुली भएपछि त बिहा गर्नु पर्यो। त्यसकारण अब त्यहाँनिर चाहिँ को थियो त भन्दाखेरि चाहिँ अब पहिला घोडा व्यापारी आयो अरे भन्छ। घोडा व्यापारी आएर घोडा व्यापारीसँग चाहिँ के भयो त भन्दाखेरि बिहा भयो। बिहा भएर चाहिँ एउटा छोरा जन्मियो अरे। तर ऊ त व्यापारी गयो त्यहाँबाट, छोरा चाहिँ जन्म्यो। त्यो छोराको नाम ताजेबु है, ता भनेको घोडा,
ए
अनि छोराको नाम चाहिँ ताजेबु भयो अरे। त्यस पछाडि फेरि कुकुर व्यापारी, सायद भोटे कुकुर बेच्ने थियो होला के थियो होला होइन, त्यस्तो थियो होला। कुकुर व्यापारी आएछ, उसँग बिहा भयो, ऊ पनि उसबाट पनि एउटा छोरा जन्मियो, उसको नाम चाहिँ खिजेबु भएछ अरे।
खी भने कुकुर?
कुकुर, खी भनेको कुकुर, खिजेबु भएछ अरे। अनि सुँगुर पालक, सुँगुर व्यापारी पनि आइपुगेछ, ऊ पनि गयो, दुईवटा छोरा जन्मिसक्यो है। तेस्रो चाहिँ सुँगुर पालक आयो, अनि उसँग पनि बिहा भएछ, एउटा छोरा जन्मेछ, त्यो छोराको नाम चाहिँ फाकजेबु भएछ। तिनवटा छोरा जन्म्यो है। अर्को चाहिँ कुखुरा व्यापारी आएछ, सायद उसकोमा कुखुरा किन्नै आयो होला सायद होइन, ऊ त कुखुरा पालक खरिद गर्नु पनि आएको हुनसक्छ।
खरिद गर्ने बेच्ने,
उसँग पनि बिहा भएर चाहिँ अनि छोरा जन्मेछ, उसको नाम चाहिँ झ्याजेबु भएछ। झ्या भनेको कुखुरा, चरा है।
कुखुरा।
चारवटा छोरा जन्मायो, उनीहरू बाउहरू त गइसक्यो। अब कतिपयले के भन्ने गर्छ भने सबैको मृत्यु भयो र ऊ चाहिँ विधवा भएर बस्यो भनेर कतिपयले भन्ने गरेको पाइन्छ, तर त्यो त्यति साह्रो तुक देखिँदैन होइन। उनीहरू व्यापारी थिए, गए आफ्नो आफ्नो ठाउँमा गए, चार छोरा जन्मियो। अब कुखुरा पालेर बस्ने भएको हुनाले सबैले ती चारवटा छोराहरूले त आमा भन्नु पर्यो र उसको आमाको नाम चाहिँ अब देछोकमाबाट के भयो त, झ्याजीमा भयो क्या, झ्याजीमा भयो। त्यही कुखुरा पाल्ने महिलाको रूपमा, कुखुरा पाल्ने आमाको रूपमा झ्याजीमा भयो भन्छ।
आमाको रूपमा।
अब त्यो झ्याजीमाले छोराहरू त अब दुःख कष्ट गरेर हुर्कायो, अनि त्यो हुर्काएर मात्रै गरेन, के भएछ भन्दाखेरि अब केही आम्दानी बचत पनि भएछ। छोराहरूलाई हुर्काउँदा ओर्दा पनि बचत भइसकेपछि अब अर्को एउटा उसको के थियो भन्दाखेरि आफ्नो पूर्वजन्ममा त ऊ त देवकन्या होइन, त्यो महसुस पनि भयो। भनेपछि अब मैले एउटा के गर्नुपर्छ भन्दाखेरि राम्रो काम गर्नु पर्यो भन्ने मनमा आएपछि चाहिँ के गर्ने त राम्रो काम भन्दाखेरि एउटा स्तूपा बनाउने होइन। स्तूपा बनाउने भनेपछि अब त्यो गर्नुको लागि त राजासँग त बिन्ती भाउ गर्नु पर्यो, ठाउँ माग्नु पर्यो भनेर चाहिँ अनि राजासँग चाहिँ ल मलाई चाहिँ एउटा स्तूपा बनाउने ठाउँ दिनु पर्यो भनेर चाहिँ भएछ। अनि कति ठाउँ चाहियो भन्दाखेरि राजाले चाहिँ अब कसैले गोरुको छाला भन्छ, कसैले भैँसीको छाला भन्छ, त्यो बराबरको चाहिँ ठाउँ चाहियो भनेछ। हुन्छ भन्यो राजाले, ल हुन्छ मैले दिएँ भन्यो। ऊ चाहिँ उसले चलाकी के गरेछ भन्दाखेरि त्यो छालाको सानो डोरी बनाएर चाहिँ त्यो छालालाई चाहिँ सानो डोरी काट्दै काट्दै बनाएपछि त्यो बौद्ध एरिया चाहिँ त्यो एउटा छाला बराबरको अरे क्या, सानो धागो बनाएर चाहिँ वरिपरि बनाइसकेपछि त्यो बनाएको भन्ने छ।
ए ए यो चाहिँ यो अहिलेको भयो, अहिलेको टाइमको जुन पछाडि त्यो सेतो बनेको छ त्यो पुरै त्यो भैँसी छाला, गोरुको छाला सानो मसिनो काटेर।
त्यो छ नि यो त्यो हजुर पुरै एरिया है, गोरुको छाला सानो धागो काटेर चाहिँ स्याट्ट बनाउँदाखेरि चाहिँ त्यो बराबरको अरे है।
इन्ट्रेस्टिङ सर, यो चाहिँ मिथिकल स्टोरी भयो होइन कि यसको ऐतिहासिकै हो यो?
हजुर होइन, यो कस्तो छ भन्दाखेरि यो मिथ भन्ने कि नभन्ने बडो डाउट छ। यदि तपाईँले यो तेर्मालाई मिथ हो, तेर्मा चाहिँ गलत हो भन्नुहुन्छ भने इन्टायर हिमालयन पपुलेसनले जे जे धर्म मानेको छ सबै मिथ हो।
ए
तेर्मा मिथ हो भने त सबै मिथ भइगयो नि त।
अनि यो त तेर्मामा लिखित कुरा प्रमाण छ हामीसँग।
लिखित कुरा हो, प्रमाण छ, लिखित कुरा हो।
ए
अब त्यो चाहिँ के हो त भन्दाखेरि भिजनरी लामाहरूले पनि निकाले हो, यस्तो छ। त्यस कारण यसलाई अब विद्वानहरूले के भन्छ भने यो त मिथ हो, यो it's just a myth भन्ने पनि गरेको छ। आचार्य पद्मसम्मै मिथ हो भन्ने छ नि, त्यसो त गजब छ नि।
ए
किनभने उहाँले लेखेको किताब छैन भन्छ, तर अहिले बिस्तारै पत्ता लाग्दैछ, किताबहरू चाहिँ निस्किसकेको रहेछ, उहाँले अनुवाद गरेको पुस्तकहरू रहेछ। अब त्यो भइसकेपछि अब के भयो त भन्दाखेरि त्यो निर्माण हुन थाल्यो नि त, गजब निर्माण हुन थाल्यो। तर सानोतिनो निर्माण भएन, भव्य निर्माण भयो। अब सायद जनताहरूलाई के भयो भनेदेखि यसले त बडो उनीहरूमा त खुल्दुली मचायो, बडो गजबको खुल्दुली मचायो। मचाएपछि के भयो भन्दाखेरि अब हामी ठाउँमा आउँदैछौँ है। त्यो मचाइसकेपछि मान्छेहरू गएर राजालाई के भनेछन् भन्दाखेरि यत्रो भवन, यत्रो चिज, यस्तो संरचना किन बनाउनु दिएको? न अब अर्को राजाले बनाउन सक्छ, न त मन्त्रीले नै। योभन्दा ठुलो त मन्त्रीले पनि बनाउने, अब योभन्दा ठुलो के बनाउने हो, राजाले पनि योभन्दा ठुलो के बनाउने हो, यो बन्द गर्नु पर्यो भनेर चाहिँ मान्छेहरू गएछन्।
ए।
अब राजालाई भन्दाखेरि राजाले के भन्यो भन्दाखेरि मैले मेरो मुखबाट वचन खुस्क्यो, खास्यर, खा वचन, स्योर खुस्क्यो, मेरो वचन खुस्किसकेको हुनाले बनाउन दिनु भनेको हुनाले झ्याजीमाको झ्या झ्यारङ र खास्योर वचन खुस्किसकेको हुनाले यसको नाम चाहिँ के रहन गयो त, झ्यारङ खास्योर रहेको हो।
अच्छा। स्योर।
अब कुरो त्यसरी आयो क्या।
इन्ट्रेस्टिङ, त्यो शब्दको अर्थमै उसको नाममै चाहिँ त्यसको स्टोरी जोडिएर छ।
स्टोरी त्यसरी जोडिएको छ। यो झ्यारङ खास्योर चाहिँ त्यसरी हुन गएको हो भनेर चाहिँ उल्लेख भएको छ। भनेपछि अब यसमा कथा यतिमा सकिँदैन।
अच्छा।
यो बौद्धको महिमा सुरु भएकै छैन अहिले। मैले चाहिँ खालि यो तेर्मामा उल्लेख भएको कुरालाई मैले यहाँ अगाडि बढाइराखेको अवस्था मात्रै हो।
उल्लेख भएको कुराहरू। हजुर।
त्यो भयो के त भन्दाखेरि त्यस पछाडि जो जुन डोमको भाग छ नि, डोम भनेको त्यो गोलो, अब यो तलको जुन भाग छ नि, यो तलको भाग पनि गजबको छ।
त्यो गोलो, हजुर। त्यो स्टेप स्टेप होला।
यो अष्टमण्डलाकार, स्टेप स्टेप 3 स्टेपमा छ नि त्यो, त्यो अष्टमण्डलाकारमा छ।
हजुर।
यो वास्तु हेर्ने हो भने नेपालको तत्कालीन समयको वास्तुविदहरूलाई हामीले सलाम गर्नुपर्छ, त्यति राम्रो वास्तु छ।
ए।
यसलाई विंशति कोण भएको भनेर पनि भन्छ है।
विंशति भनेको?
विंशति भनेको 20 कोण भएको, हजुर।
ए, 20 कोण भएको।
अनि त्यसमा चाहिँ यो चाहिँ अष्टमण्डलाकार हेर्नुहोस्, नेपाल आफै यो काठमाडौँ उपत्यका चाहिँ मण्डल पनि हो। अङ्ग्रेजहरूले बिगारेर मण्डला भन्न थालेको हो, तर मण्डल हो नि त हाम्रो त, होइन? जति पनि मण्डलहरू। र तन्त्रमा चाहिँ के आउँछ भने मण्डल आउने गर्छ क्या। तन्त्र जब हामी यन्त्रको रूपमा प्रयोग गर्छौँ त्यतिखेर मण्डल हुन्छ। अब त्यसकारण यो एउटा तान्त्रिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छ। त्यो डोमको भाग निर्माण भइसकेपछि झ्याजिमाको मृत्यु भयो।
ए।
झ्याजिमाको मृत्यु भइसकेपछि छोराहरूले के गर्यो भने फेरि अझै काम गर्दै गएर यसको निर्माण सम्पन्न गरिसकेपछि अब यसलाई चाहिँ के गर्नु पर्यो भने विधिवत रूपमा चाहिँ त्यसको के गर्नु पर्यो, प्राण प्रतिष्ठा गर्नु पर्यो। त्यसलाई राप्ने भन्छौँ, हिमाली परम्परामा राप्ने भन्छ त्यसलाई। त्यसलाई राप्ने गर्नु पर्यो, होइन? प्राण प्रतिष्ठा त गर्नु पर्यो। प्राण प्रतिष्ठा गर्ने क्रममा चाहिँ सबै त्यहाँनिर चाहिँ अब सम्पूर्ण यसको निर्माण सम्पन्न भइसकेपछि राप्ने भयो। राप्ने हुँदाखेरि चाहिँ त्यहाँ के ज्योति प्रकट भयो भन्छ क्या माथिबाट।
ए।
ज्योति प्रकट भयो र उनीहरूले आफ्नो आफ्नो सबैले चाहिँ के माग्यो भने वरदान माग्यो। वरदान माग्दाखेरि चाहिँ जेठो छोराले चाहिँ म भोट देशको राजा हुन पाऊँ भनेर मागेछ। उत्तर दिशाको भन्छ, भोट त भन्दैन, उत्तर दिशाको राजा हुन पाऊँ, म त्यहाँको गुरु हुन पाऊँ, म त्यहाँको अब अर्को भाइले चाहिँ म त्यहाँको चाहिँ एउटा गुरु हुन पाऊँ, अर्कोले चाहिँ म तान्त्रिक गुरु हुन पाऊँ, अर्कोले चाहिँ म मन्त्री हुन पाऊँ भनेर चाहिँ त्यो भएपछि उनीहरूको चाहिँ त्यो कुरा के भयो अरे भन्दाखेरि पुरा भयो भन्छ।
ए।
यो कुरा चाहिँ कसरी भनिएको छ भन्दाखेरि भोटमा सबैभन्दा पहिला निर्माण गरिएको गुम्बा भनेको साम्य गुम्बा। अब त्यो साम्य गुम्बा कहिले निर्माण भयो भन्दा 700 त्यस्तै 70 को आसपासमा निर्माण भएको भन्ने छ। यो एक्ज्याक्ट चाहिँ छैन, यो कसैले के भन्छ, हरेक विद्वानहरूले आफ्नो आफ्नो।
770 भनेको ईसापूर्वको?
होइन, ईसा सम्वत, इस्वी सम्वतको त्यो बेलामा आउँछ।
ईसा सम्वतको, इस्वी सम्वत।
किनभने 748-49तिर आचार्य पद्मसम्भव यहाँबाट जानुभएको। त्यस्तै गरेर चाहिँ शान्तरक्षित पनि। त्यसकारण त्यहाँ पुगेपछि चाहिँ भयो के भन्दाखेरि त्यो साम्य गुम्बामा चाहिँ लास्टमा चाहिँ कन्सिक्रेसन भइसकेपछि आचार्य पद्मसम्भवलाई राजा ठिसङ देचेनले के सोध्यो भनेदेखि हामी पूर्वजन्ममा के थियौँ बताइदिनुहोस् न भनेर भन्दाखेरि यो कथा आउँछ।
ए।
अनि जेठो चाहिँ राजा ठिसङ देचन, माइलो चाहिँ शान्तरक्षित हो, के अरे माइलो चाहिँ शान्तरक्षित, साइलो चाहिँ मै, र कान्छो चाहिँ बामी ठिसेर मन्त्री, यार्लुङको मन्त्री है भनेर चाहिँ चारजना हामी यसरी जन्मेको भनेर चाहिँ कथा छ। त्यसकारण भनेको आचार्य पद्मसम्भव अथवा ठिसङ देचेन अथवा चाहिँ शान्तरक्षित अथवा बामी ठिसेर चाहिँ उनीहरूको पूर्व जन्ममा चाहिँ कहाँको बासिन्दा थियो भन्दा काठमाडौँको बासिन्दा थियो क्या। त्यो दृष्टिकोणबाट आचार्य पद्मसम्भव पूर्व जन्ममा चाहिँ काठमाडौँवासी थिए भनेर चाहिँ हामी भन्न सक्छौँ।
आर्कियोलोजिकल एङ्गलबाट हेर्दाखेरि यो यसको कहिलेदेखिको यो बनेको देखिन्छ सर?
अब यो आर्कियोलोजिकली कतिवटा यसको शिलापत्रहरू जति पनि छ नि सब ध्वस्त पढ्न सकिँदैन, कुनै कुनै पढ्न सकिँदैन, दुःख लाग्छ।
ए किन पढ्न सकिँदैन?
होइन, त्यो सबै मेटिएको मेटिएको छ।
मेटिएको छ। अच्छा।
मेटिएको छ। मैले कोसिस गरेँ हो, त्यो छँदै छैन त, अब हामीले पढ्ने कुरा पनि भएन। अर्को पाटो के हो भन्दाखेरि आर्कियोलोजिकल नभएर हामी 15औँ शताब्दीसम्म ठाडै जान सक्छौँ।
ए सिधै यसको कुनै स्पष्ट प्रमाण छ।
सिधै त्यसलाई केही स्पष्ट प्रमाण छ 15औँ शताब्दीसम्म चाहिँ। अब त्यो त्यसरी जाँदाखेरि चाहिँ कहाँसम्म जान सकिन्छ भन्दा ङाक्छ्याङ शाक्य साङ्पो, उहाँ पनि भोटकै हो। उहाँ भोटबाट आउनुभयो, आउनुभएर चाहिँ अनि बौद्धलाई चाहिँ जीर्णोद्धार गर्नुभएको उहाँले हो।
त्यो भनेको हामीले लिच्छवी काल,
लिच्छवी काल होइन, हिजो अस्तिको कुरा भयो यो त।
हो त्यो त
14-15 शताब्दी। अब यसको अब गोपाल राज वंशावलीमा मैले अर्को पाटो भनेकै छैन तपाईँलाई है। मैले यो भोट परम्पराको कुरा मात्रै गरेको छु, मैले नेवार परम्पराको कुरा गरेको छैन अहिलेसम्म, होइन। त्यसकारण शाक्य साङ्पोले चाहिँ यसलाई जीर्णोद्धार गर्नुभयो भन्ने कुराहरू उल्लेख छ। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि अब वास्तवमा स्तूपा भनेको के हो त? थुपबाट आएको भन्छ। थुप भनेको थुप्रो, माटोको ढिस्को, ढिस्कोबाट हो।
ओके,
यो चाहिँ बुद्धभन्दा अगाडि नै स्तूपा बनाउने प्रचलन थियो भनेर चाहिँ इभन त्रिपिटकमा पनि उल्लेख भएको छ। त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ अब के कसरी बनाउने त भन्दाखेरि कुनै पनि एकदमै चक्रवर्ती राजा त्यस्तै बुद्धहरूको चाहिँ अस्थि धातु राखेर चाहिँ त्यहाँ स्तूपा बनाउने भन्ने छ। र झ्याझिमाले त्यसरी निर्माण गरेको त्यसमा चाहिँ के राखेको थियो भन्दाखेरि काश्यप बुद्धको अस्थि धातु थियो भन्छ कि, अस्थि धातु। त्यसकारण विशेषतः चैत्य बनाउँदाखेरि तीन प्रकारको हुन्छ क्या। तीन प्रकारमा एउटामा चाहिँ जुन बुद्धको अस्थि धातु राखेर बनाउने, अर्को चाहिँ बुद्धको सामानहरू लुगाफाटा आदि इत्यादि राखेर बनाउने, अर्को चाहिँ उद्देश्यले बनाउने भनेको उद्देश्यिक चैत्य भन्छ, त्यसमा चाहिँ धर्म कमाउने, होइन, धर्म कमाउने भनेर चाहिँ बनाएको हुन्छ। त्यसकारण अब यो चाहिँ जुन काश्यप बुद्ध, अब यहाँनिर फेरि बुझ्नुपर्ने कुरा के छ भने मानुषी बुद्धहरू सातवटा बुद्धहरू छन् भन्छ। विपश्वी बुद्ध, शिखी बुद्ध, विश्वभू बुद्ध, क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध, अनि मात्रै शाक्यमुनि बुद्ध। त्यसकारण अहिलेको त हाम्रो त शाक्यमुनि बुद्ध, उहाँभन्दा अगाडिको मानुषी बुद्ध भनेको चाहिँ काश्यप बुद्ध। त्यही काश्यप बुद्धको अस्थि धातु राखेर बनाइएको भनेर चाहिँ भन्ने गरेको पाइन्छ।
त्यो भनेपछि त हाम्रो शाक्यमुनि बुद्ध भन्दा पनि अगाडि
अब यो त अब लिच्छवी काल त कुरै छोडौँ होइन, अब लिच्छवी कालभन्दा अगाडि नै वास्तवमा शाक्यमुनि बुद्ध हुनुहुन्थ्यो होइन, किराँत कालमै।
भनेपछि त अब यो त कहिलेको भयो भयो त्यो दृष्टिकोणबाट हेर्दाखेरि त यदि काश्यप बुद्धकै अस्थि धातु राखेर भन्यो भने त हाम्रो आर्कियोलोजीले त गोल खाइसक्यो, यहाँ भेटाएन, कति हजार वर्ष अगाडि भन्ने कुरा भयो। तर ङाक्छेङ शाक्य साङ्पोले खोज्न आउँदाखेरि चाहिँ त्यो बौद्ध एरियामा दुईवटा डाँडाहरू थिए भन्छ, त्यस्तो ढिस्कोहरू।
यही एरियामा
एउटा चाहिँ बौद्धको ढिस्को भयो, अर्को ढिस्को चाहिँ अहिले जम्बुगङ भन्छौँ नि हामी, जम्बु डाँडा भन्छौँ, अलिक तल त्यहाँनिर चाहिँ अहिले पनि यो मान्छेहरूलाई यो सद्गत गर्ने ठाउँ, जलाउने ठाउँ छ, त्यो डाँडै छ। उहाँ चाहिँ आउनु भएर यो चाहिँ होला भनेर ढोक्दाखेरि त्यो डाँडै भत्कियो अरे भन्छ क्या, त्यो जम्बुगङ चाहिँ डाँडै भत्कियो अरे। एहे यो त होइन रहेछ भनेपछि अब अर्को डाँडा होला भनेर यहाँ आएर ढोक्दाखेरि चाहिँ यो चाहिँ अविचल रूपमा रह्यो, ओहो यही रहेछ भनेर चाहिँ अनि यसको जीर्णोद्धार भएको भन्ने भनाइ छ। अनि त्यतिखेर चाहिँ अब त्यहाँनिर तेर्मामा पत्ता लगाउँदाखेरि हरेक कुरा हुन्छ, पानी हुनुपर्ने, के के हुनुपर्ने आदि इत्यादि, अनि कलकल आवाज, पानीको आवाज पनि आएको भएपछि हो यही रहेछ भनेर चाहिँ त्यहाँ जीर्णोद्धार भएको भन्ने कुरा चाहिँ आउँछ।
यो लिच्छवी कालमा के के भएछ? लिच्छवी कालबाट सुरु
अब लिच्छवी कालको कुरा गर्दाखेरि चाहिँ अब डाइरेक्ट अब एउटा गोपाल राजवंशावलीलाई समातेर जानुपर्छ। अब गोपाल राजवंशावली पनि अब भनौँ न जयस्थिति मल्लको पालामा समेर त्यो वंशावली लेख्ने चलनै त्यतिखेर आयो भन्छ। भनेपछि यो पनि टाढाको कुरा त होइन, होइन? तेर्माको चाहिँ कुरा गर्दाखेरि 11औँ शताब्दीदेखि सुरु भएको छ तेर्मा परम्परा। तर यो अब गोपाल राज वंशावली धेरैले अहिलेसम्मको नियरेस्ट वंशावली मध्येको अलिकति आधिकारिक वंशावली भनेको गोपाल राज वंशावली हो भन्ने गरेको छ। यो कुरा चाहिँ कहाँसँग जोडिन्छ भन्दा नारायण हिटीसँग जोडिन्छ। फेरि अब नारायण हिटीसँग जोडिँदाखेरि मानदेवको बाउ, अब कसैले वृषदेव पनि भन्ने गर्छ, हो होइन थाहा छैन। त्यहाँनिर नारायण हिटी बनाइसकेपछि त्यहाँ पानी आएन अरे, धारामा पानी आएन। धारामा पानी नआएपछि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ जो 32 लक्षणले युक्त छ त्यो मान्छेलाई त्यहाँ बलि चढायो भने चाहिँ आउँछ भन्ने छ, होइन? बलि चढायो भने चाहिँ 32 लक्षणको।
32 लक्षणको चाहियो फेरि।
अनि को छ त भन्दाखेरि हेर्दाखेरि त्यही राजा मात्रै रहेछ अरे। अनि त्यो भइसकेपछि हेराउनेलाई देखाउँदाखेरि अनि त्यही राजा मात्रै भएपछि के गर्ने त भन्दाखेरि अनि छोरालाई आदेश दिएछ, राति सेतो वस्त्र लगाएको एउटा मान्छे आउँछ त्यहाँ मुख छोपेको, त्यो मान्छे चाहिँ धारामा आइरहेको हुन्छ, त्यसलाई नबोलिकन गएर चट्टै छिनाउनु भनेपछि अब बाउले आदेश दिएपछि हुन्छ भनेर गयो, प्याट्टै छिनायो, हेर्दाखेरि बाउ छ। पश्चाताप, घोर पश्चाताप, घोर पश्चाताप भएपछि चाहिँ ऊ चाहिँ कहाँ गएछ भन्दाखेरि वज्रयोगिनी, साँखु वज्रयोगिनी त्यहाँ गएछ। गएर चाहिँ त्यहाँ उसले चाहिँ अब एकदम विरक्तिएर चाहिँ त्यहाँनिर जप ध्यान आदि इत्यादि गरेर बसेछ अरे। बसेपछि त्यहाँनिर कुरो कस्तो आउँछ भनेदेखि त्यहाँबाट एउटा चरो उडेर गयो। त्यहाँ उडेर गइसकेपछि त्यहाँ एउटा चाहिँ के बनाउनु पर्छ त, चैत्य बनाउनु पर्छ भनेर उसले चैत्य बनाएको हो भन्ने छ। त्यहाँबाट वज्रयोगिनीबाट उडेर साँखुबाट उडेर आएर चाहिँ त्यहाँ बस्यो चरो, कुखुरा चरा त्यहाँ आएर उडेर बसेको हुनाले बौद्धनाथ भएको ठाउँमा चाहिँ अनि त्यहाँ चाहिँ उसले यो स्तूपा बनाएको भन्ने कुरा चाहिँ गोपाल राजवंशावलीमा छ।
बौद्धनाथमा,
अब यो अब फेरि यसलाई चाहिँ मैले अघि त के भने भन्दाखेरि झ्यारुङ खासेर भने, अब यसलाई झ्यारुङ खासेर होइन, अब यो परम्पराले के भन्छ भने यो चाहिँ खास्ती हो भन्छ, यसको नाम चाहिँ खास्ती भन्छ फेरि। अब यताबाट हेर्दाखेरि चाहिँ अब यो कुरा चाहिँ अब हामीले मानदेवलाई हेर्ने भने 5औँ चौथो 4देखि 6 सम्मको मानौँ न होइन, शताब्दीको मानौँ, लिच्छवी कालको होइन, यो मान्ने आधार त्यो गोपाल राजवंशावली मात्रै हो आधार, अरू के पनि होइन है। अब कतिसम्म सत्य हो? अब यसलाई चाहिँ के भन्यो त, खास्ती भन्यो। किन खास्ती भन्यो भन्दाखेरि चाहिँ अब त्यहाँ पानी भएन अरे बनाउने बेलामा, पानी नभएपछि के गर्ने भन्दाखेरि शीतको थोपाहरू सङ्कलन गरेर चाहिँ त्यो शीतको थोपाबाट चाहिँ बनाइएको। खसु भनेको बादल नेवारी कुराबाट, अनि ती भनेको के अरे थोपा होइन, त्यो शीत, अनि त्योबाट चाहिँ बनाएको खसु, तीबाट चाहिँ खास्ती बनिएको भन्ने चाहिँ छ। अब त्यो यत्रो संरचना शीतले बनाएको भन्ने पनि छ होइन। अब कहाँसम्म सत्य असत्य आफ्नो ठाउँमा छ होइन। अब हामीले अध्ययन गर्दाखेरि हेर्दाखेरि देखेको कुरा त्यो हो। त्यो पनि खालि गोपाल राजवंशावलीमा मात्रै उल्लेख भएको छ, त्योभन्दा अरू केही छैन। अनि अचम्म गजबको कुरा के छ भने वज्रयान परम्पराको यो एउटा धर्मकायको रूपमा लिइने एउटा बौद्धमा काठमाडौँ र पाटनका नेवारहरूको उपस्थिति शून्य, खालि भक्तपुरको नेवारहरू मात्रै जाँदा रहेछन्।
ए
गजब लाग्छ मलाई कसरी यो हुन पुग्यो, किनभने चैत्य त उनीहरूको लागि एउटा पूजनीय स्थल हो। हरेक गल्ली गल्लीमा सानो सानो उनीहरू चिबाको नाममा चाहिँ चैत्य बनाउने मान्छे यत्रो विशालकाय चैत्यमा किन गएन?
बनाएको छ। हो।
बडो ठुलो क्वेसन क्या, यो अध्ययन गर्नुपर्ने विषय पनि छ। मैले छिटपुट क्वेसन सोद्धाखेरि तपाईँहरूको पाटनका गुरुहरूलाई सोद्धाखेरि छैन भन्दाखेरि हाम्रो त खासै खै अहिलेसम्म थाहा छैन भन्नुभयो। तर भक्तपुरकोमा चाहिँ सोद्धाखेरि होइन हामी जाने गर्छौँ भनेर भन्नुभयो। त्यस्तो साह्रो त्यो रिलेसन चाहिँ देखिरहेको अवस्था होइन। तर उहाँहरूले के दाबी गर्नुहुन्छ भने यो हाम्रो खास्ती हो, हाम्रो चाहिँ यो तत्कालीन समयमा लिच्छवीकालीन एउटा धरोहर हो र यसको बनोट अथवा त्यसको निर्माण नै लिच्छवीकालमा बनेको हो भन्ने कुरा चाहिँ पाइन्छ।
अनि त्यसपछि यो जस्तो मानदेवको पालाको चरण भयो होइन सर, अनि मानदेवपछि मल्लकाल आयो।
हजुर,
मल्लकालमा यिनीहरूको जस्तो मैले हजुरलाई सोध्न खोजेको, जान्न खोजेको मात्र के हो भने त्यो विभिन्न कालमा चाहिँ यो बौद्धनाथको चाहिँ यो संरक्षणहरू अनि त्यसलाई चाहिँ झन् परिष्कृत बनाउनको लागि के के पहलहरू भए, के के प्रयास भए, अर्थात् त्यसलाई चाहिँ होइन अब यो भनौँ न राज्यले कतिको महत्त्व दियो भन्ने बुझ्न खोजेको क्या मैले। लिच्छवी कालदेखि मल्लकाल आयो, मल्लदेखि राणाहरू आए होइन, अब राणा पछि अब प्रजातन्त्रको काल समय आयो, पञ्चायत आयो, पञ्चायत पछिको यो चरणसम्म आजसम्म छौँ हामी। अब यो हेर्दाखेरि 1950को देखिन्छ, 1950को देखिन्छ, 1950मा पुरा खाली देखिन्छ, गराहरू देखिन्छ, थोरै घरहरू पनि पुरानो ढङ्गले देखिन्छ। हेर्दाखेरि यो नोस्टाल्जिया जस्तो फिल भयो क्या मलाई। त्यही
अब म तपाईँलाई यसको बारेमा भनिदिन्छु, सुन्नुहोस् है, मजाको छ यो कुरा। पहिला ढिस्को थियो भन्ने भने नि मैले है, त्यो ढिस्कोलाई चाहिँ यो सबै बनाउने काम कसको हो भन्दा ङाक्छेङ साके साङपोको।
डिस्को थियो, हो।
यो अरू त्योभन्दा पाइँदैन।
उहाँ आएर ढोग्नु भयो, ढोगेपछि तपाईँले महसुस गर्नुभयो।
अनि उहाँले चाहिँ के गर्नुभयो, त्यो अब बनाउनुको लागि के गर्नु पर्यो, त्यो जीर्णोद्धार गर्नुको लागि त मान्छे चाहियो।
चाहियो।
मान्छे कहाँबाट ल्यायो भने हेलम्बुबाट ल्यायो, यहाँबाट सिन्धुपाल्चोक दोलखा कहाँ कहाँबाट ल्याइयो, सबै तामाङ ल्याइयो,
ए
डाउटै छैन, सबै तामाङ ल्याइयो, तामाङले काम गरे। अनि त्यहाँनिर त्यो वरिपरि छ नि, त्यहाँ घर बन्यो, 60 घर बन्यो।
हो। ए वरिपरि।
त्यो 60 घर बन्यो, त्यसलाई 60 धुरे तामाङ भन्छ क्या।
अच्छा, अहिले पनि भन्छ है?
अहिले पनि 60 धुरे तामाङ भनेर भन्ने गरेको छ। ती तामाङहरू ती काम गर्न ल्याएका व्यक्तिहरू हुन्, उहाँहरूले आएर चाहिँ अनि त्यो मात्रै होइन, अब त्यसलाई त पूजापाठ पनि गर्नु पर्यो नि, तामाङै थियो क्या, नियुक्ति गरियो, तामाङै थियो। तर अब यसको संरक्षण भयो, पूजापाठ हुँदै थियो। तर अब हाम्रो देशमा के छ भन्दाखेरि प्रत्येक 100 वर्षमा चाहिँ ठुल्ठुलो भूकम्प आइहाल्छ, तहस नहस भइहाल्ने। अब त्यसो गर्दाखेरि फेरि पनि भोटबाट नै कतिवटा ठुल्ठुला गुरुहरू आएर हरेक पटक उहाँहरूले चाहिँ उहाँहरूको एउटा राम्रो बानी के छ भन्दाखेरि ट्राभल लग लेख्ने क्या, यात्रा वृत्तान्त लेखेर राख्ने, त्यो हाम्रो इतिहासको लागि राम्रो कुरा। अब सापकर राङडोल जो गुरु हुनुहुन्थ्यो उहाँ पनि आउनु भएर त्यहाँ बनाउनु भएको। अनि त्यहाँनिर एउटा यो यतापट्टिको कुना चोसो देखिन्छ नि, एउटा त्यो छोर्तेन देखिन्छ नि है, सानो छोर्तेन, ठुलो चाहिँ
हजुर हजुर, हो हो हो, दुइटै छ के अरे होइन, यताको वाला।
यतापट्टिको त्यो चोसोमा भएको छोर्तेन छ नि, चोसोमा भएको यतापट्टिको सानो स्तूपा छ नि, त्यो स्तूपा चाहिँ फादम्बा साङ्गे हो, त्यो चाहिँ फादम्बा साङ्गेले बनाउनु भएको भन्छ।
हजुर, त्यो हो हो हो,
फादम्बा साङ्गे भनेको यो बडो गजबको कथाहरू छ हेर्नुहोस् यहाँनिर त। हामीले जति गहिरेर हेऱ्यो त्यो यो त साध्य हुँदैन जस्तो लाग्छ मलाई। हाम्रो एक जन्ममा यो पत्ता लगाइसक्दैनौँ। यो फादम्बा साङ्गेले चाहिँ यो निर्माण गर्नुभएको चैत्य भन्छ। यो कथा कसरी रिलेट हुन्छ भने फादम्बा साङ्गे भनेको को हो भन्दाखेरि चाहिँ चे अथवा छेदन भन्ने एउटा चाहिँ साधना छ है, साधना छ। त्यो साधनाको प्रतिपादक हो क्या उहाँ चाहिँ चे भन्ने। हिमाली बौद्ध परम्पराको लामाहरूले, तपाईँले अहिले लामा मात्रै होइन, उपासक उपासिकाहरूले पनि ठुलो डमरू अनि घन्टी अनि एकै स्वरमा देख्नुहुन्छ नि बजाको हो, त्यो चाहिँ चेय गरेको भन्छ। त्यो चेयको प्रतिपादक जो हो उसले चाहिँ बनाएको भन्छ कि त्यो।
ए।
त्यसकारण चेय गर्नेहरू चाहिँ त्यहाँ गएर एकचोटि ढोग्नुपर्छ भन्छ क्या, गुरुले बनाएको हो नि त।
ए।
अब उहाँले प्रतिपादन त गर्नुभयो, तर भोटको माचिक लाप्डोन भन्ने एकजना महिला गुरुमा हुनुहुन्थ्यो, उहाँले चाहिँ संसारभरि फैलाएर चाहिँ वास्तवमा माचिक लाप्डोनले चाहिँ चेयलाई चाहिँ अगाडि बढाउनु भयो भन्छ। तर बडो गजब चाहिँ के छ भन्दाखेरि हाम्रो यो पूर्वको छ घ्याङ छ नि त यहाँ, म अब तपाईँलाई कता कता लैजान्छु है, म यो लानुपर्छ, के गर्ने मेरो बाध्यता छ। पूर्वको छ घ्याङ भनेर चाहिँ अब 1800 विक्रम सम्वत 1818मा नै तपाईँले त यहाँ 1800 कति 70को देखाउनु, 1818मा चाहिँ लालमोहर दिएको छ क्या पूर्वको छ घ्याङलाई चाहिँ।
70को, हजुर।
यो घ्याङहरू चाहिँ उहिले नै हाम्रो बाजे बराजुले नै दिइराखेको रहेछ भनेर भन्नेमा चाहिँ डोङमे घ्याङ, त्यस्तै गरेर पोडी घ्याङ, त्यस्तै गरेर चाहिँ नाङ्ग्रे घ्याङ, बाङथली घ्याङ, रिस्याङ्गु घ्याङ र चरी घ्याङ भनेर छवटा घ्याङहरू छ। त्यसमध्येको नाङ्ग्रे घ्याङलाई चाहिँ तत्कालीन समयमा वङ्गुर्चियो भन्दो रहेछ। वङ्गुर्चियो भनेको चाहिँ त्यो बेलामा त्यो च्यो नै गर्ने, वङ्गुर्चियो चुक्लाखाङ भन्दो रहेछ। त्यो चाहिँ त्यहाँनिर चाहिँ त्यो छेदनको साधना गर्ने ठाउँ रहेछ। त्यो भएर त्यहाँका लामाहरू अहिले पनि खालि च्योही परम्परा चाहिँ अगाडि बढाएको देखिन्छ। र यो त्यो सानो छोर्तेन देख्दाखेरि चाहिँ त्योसँग पनि एसोसिएट भएको देखिन्छ।
जस्तो यो स्तूपामा, यो मठहरूमा त्यहाँ चाहिँ एउटा विश्वास हुन्छ होला सर, एउटा विश्वास गर्छन् होला। अनि त्यो विश्वास चाहिँ के का लागि के छ र त्यहाँ विश्वास हुन्छ भन्नेमा, जस्तो यसको टुप्पो शिरमा के हुन्छ, अनि यो चाहिँ जुन सेतो बिचको सेन्टरमा छ नि, यसको तल के राखेर चाहिँ यसलाई बनाइन्छ, त्यहाँभित्र के छ?
बडो राम्रो क्वेसन सोध्नुभयो, मैले धन्न भन्नु बिर्सिआएको छु है, खुसी लागिरहेछ क्या अहिले मलाई। अब तामाङहरूले के भन्छ थाहा छ? झ्यारुङ खास्योर झ्यालसामी सेमरी मान्बा डुब्लारो भन्छ। भनेको यदि तिमीले झ्यारुङ खास्योरको दर्शन गर्यौ अथवा पूजापाठ गर्यौ अथवा तिमीले त्यहाँनिर पुगेर चाहिँ भनौँ न दर्शन गर्यौ भनेदेखि तिमीले मनमा चिताएको पुग्छ। काठमाडौँ उपत्यकामा अथवा नेपालमा तिनवटा प्रमुख तिनवटा यस्ता चैत्यहरू छन्। एउटा फाक्पासिङकुन स्वयम्भू, अर्को झ्यारुङखास्योर बौद्ध महाचैत्य, अर्को नवबुद्ध। तिनटाको यसलाई चाहिँ प्रमुख तीन तीर्थहरूमा लिइन्छ। त्यसमध्येको एउटा मनले चिताएको पुग्ने अथवा चिन्तामणि रत्न भनेको चाहिँ बौद्ध हो। अब यहाँ के छ, मैले अघि नै भने अस्थिधातु काश्यप बुद्धको राखिएको छ मान्यता, ठिक छ। डोम, अब त्यो सबभन्दा तल्लो जुन अष्टमण्डल छ त्यसले चाहिँ पृथ्वी तत्त्वको बोध गराउँछ, पृथ्वी तत्त्व।
ए
अब त्यहाँदेखि माथिको डोमले जल तत्त्व,
ओके।
अनि त्यस पछाडि त्यो हाम्रो जुन हर्मिका छ, आँखा भएको ठाउँ, त्यसलाई हर्मिका भन्छ, त्यसले चाहिँ अग्नि तत्त्व, र माथि छत्र छ त्यसले चाहिँ आकाश तत्त्व।
आँखा भएको, हजुर, ए, भनेको त पञ्चतत्त्वको विषय
यो र त्यति मात्रै होइन, कुनै पनि चैत्यमा चाहिँ वज्रयान परम्परामा पञ्चबुद्धको उपस्थिति छ भन्छ। बीचमा वैरोचन बुद्ध, पूर्वमा अक्षोभ्य बुद्ध, दक्षिणमा रत्नसम्भव बुद्ध, पश्चिममा अमिताभ बुद्ध र उत्तरमा अमोघसिद्धि बुद्धको वास छ भनेर चाहिँ मान्यता छ। त्यसकारण यो स्वयं एउटा चैत्य चाहिँ के हो भने धर्मकाय स्वरूप हो। त्यसकारण यो त सामान्य कुरो छैन, होइन? यो मण्डल हो एउटा, यो मण्डल हो। त्यो मण्डलमा चाहिँ सम्पूर्ण देवी देवताहरू चाहिँ के गरेको हुन्छ, त्यहाँ विराजमान हुन्छ। त्यसकारण त्यहाँ श्रद्धाले शिर निहुराउनु भनेको एकदमै सामान्य कुरा हो।
यो जुन मण्डल छ नि सर, तलको जुन अष्टमण्डलहरू, त्यहाँ वरिपरि त्यो सानसानो चैत्यहरू वरिपरि घेरिएको छ होइन?
हजुर।
एक दुई हेर्दाखेरि देखिन्छ, अहिले पनि छन् के अरे होइन? यस्तै यो यसको अर्थ के हो सर पछाडिको?
छन्। यो चैत्यहरू चाहिँ के भएको छ भने यसरी नै जो जो जीर्णोद्धारको समयमा जो जो आउनु भएको छ उहाँहरूले चाहिँ एउटा एउटा बनाउनु भएको, तर यसको रेकर्ड छैन, कसले बनायो भन्ने कुराको रेकर्ड छैन। अब अस्ति मात्रै धेरै भएको छैन, मलाई 3 महिना अगाडि मात्रै हो, एकजना तेर्तोन हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने मेरो बाजेले आएर एउटा चाहिँ स्तूपा बनाउनु भएको हो नि भनेर उहाँले सुनाउनु भएको थियो। अब त्यस्तो चाहिँ अब त्यसको रेकर्ड छैन, होइन? त्यो रेकर्ड छैन, तर त्यो चाहिँ त्यो बनाइएको छ, तर त्यो चाहिँ राम्रो कुरा चाहिँ मलाई लाग्दैन।
ए, जीर्णोद्धार जसले गर्यो उनको नाममा
त्यो बेलामा एउटा एउटा स्तूपाहरू बनाएको देखिन्छ। त्यो चाहिँ राम्रो चाहिँ भएन, तर उहाँहरूले अब आफ्नो लागि भनेर सायद होइन त्यो बनाउनु भएको हो। र यो वास्तवमा यो हेर्नु न, त्यो वरिपरि 314 मिटर छ क्या यसको जम्मा, यसको परिमिति।
ओके।
है, 314 मिटर छ, बडो गजब छ यो। यो माथि डोमको त्यो तल्लो भागमा छ नि 108वटा बुद्ध मूर्ति छ क्या।
ए,
अब गजब छ। त्यो मास्तिरको त्यो दुईटा आँखा छ, प्रज्ञा र उपाय भन्ने। अब त्यो धेरै नभनौँ, बिचले शून्यता अथवा एकताको बारेमा कुरा गर्छ भन्छ त्यो हर्मिका। त्यहाँनिर चाहिँ नाम्सा अथवा के भनौँ भने बुद्धलाई चढाउने लुगा चढाउने गर्छ। अनि अब त्यसमा अहिले त लुङताहरू, लुङ र ता, लुङता भने लुङ भनेको हावा, पवन, ता भनेको घोडा, पवन अश्व, घोडा, पवन अश्व है। त्यसले चाहिँ अब त्यो मन्त्रहरूलाई चाहिँ यसरी फरफराउँदाखेरि चाहिँ संसारभरि शान्ति फैलिएर जाओस्, रोग व्याधहरू कम होस् आदि इत्यादि भनेर चाहिँ त्यो दिने गर्छ भन्छ। र माथिको छत्र ले र माथिको गजुरले चाहिँ वास्तवमा निर्माणको कुरा गर्छ भनेर चाहिँ यसरी चाहिँ भनिएको छ यो वास्तुकला।
हजुर, सर, यो जस्तो 1950तिर हेर्दाखेरि अहिले यो जुन बनेको जति छ नि एरिया, यो साँगुरिएको हो कि के छ सर?
यो चैत्यको वास्तुकला।
यसो
साँगुरिएको होइन?
हो कि अझ खुला भएको
त्यो अब कस्तो भएको छ भनेदेखि दुई चारवटा कुराहरू चाहिँ हटेको छ।
केपीजी अहिलेको हेरौँ त।
दुई चारवटा कुराहरू चाहिँ हटेको छ, यो साँगुरिएको छैन।
छैन है? ए, त्यस्तै रहेछ ठ्याक्कै, घर पनि भित्रतिर अलि आएर छ होइन?
त्यस्तै छ।
ए,
त्यो त्यस्तै छ। अहिले आधुनिक भयो होइन, आधुनिक चाहिँ भयो, तर के छ भन्नु होला भने त्यहाँ एउटा त्यहाँको जुन बाटोमा परेको एउटा जुन चिहान छ, चिहान चाहिँ सरेको छ।
ए,
है, त्यो चिहानलाई चाहिँ लुन्डुप त्यो बाटोमै हाम्रो त्यो दक्षिणपट्टिको जुन छ, मेन गेट, अगाडिपट्टि त्यो छेउमै भएको।
चिहान चाहिँ कहाँनिर रहेछ सर? गेट छ नि त्यसबाट राइट ए अगाडिपट्टि
अहिले चाहिँ त्यसलाई सारिएको छ, ठुलो बाटो निर्माण गर्दा सारिएको अरे भन्छ। म त्यो तत्कालीन समयमा निकै अगाडि सारिएको हो।
ए
र अब यो बडो गजब छ क्या, नेवार बस्ती नै थिएन आजभन्दा 60 वर्ष अगाडि।
केपीजी अर्को जाउँ त, पुरानोमा जाउँ।
नेवार बस्ती नै थिएन, यो सबै तामाङ बस्ती हो।
अर्कोमा अर्को यो चाहिँ भनेको तपाईँको 63 को 1963 को रहेछ।
यो बेलामा नेवार नै छैन, सबै तामाङ हो।
यो सबै तामाङ बस्ती हो। ए,
यो जति जति बसेका छन् सबै तामाङ हुन्।
कस्तो राम्रोसँग त्यो त्यसलाई नै त्यो प्रोटेक्ट गर्न किसिमले बसेको छ त है
सबै।
अब यो कस्तो छ भने 1911 देखि चाहिँ विक्रम सम्वत 1911 देखि यहाँ चिनिया लामालाई चाहिँ जङ्गबहादुरले प्रमुख लामाको रूपमा चाहिँ नियुक्त गरेको देखिन्छ क्या यहाँ।
चिनिया भनेको टिबेटियन?
चिनिया लामा होइन, चिनिया नै, चिनिया नै।
ए चिनिया नै। ए
त्यसैले त्यो सबै मान्छेहरूले त्यो लामाहरूलाई चाहिँ घ्या लामा भन्छ क्या।
ए
अब के अरे चिनलाई घ्यानाक भन्छ, अनि भारतलाई चाहिँ घ्याकर भन्छ।
अँ किन जङ्गबहादुरले चाहिँ चिनिया लामा नै राख्यो? कूटनीतिक किसिमले?
होइन, ऊ चाहिँ के थियो अरे भन्दाखेरि त्यो पशुपतिको भित्रपट्टि छ नि, त्यहाँ उतापट्टि खोलाको किनारमा, त्यहाँ चाहिँ ऊ तपस्या गर्दै रहेछ अरे।
अँ
त्यो नारोपा तिलोपा केप छ त्यहाँ है, दुईटा गुफा छ।
अँ अँ
84 महासिद्ध मध्येका त्यो दुवै तिलोपा र नारोपा चाहिँ 84 महासिद्धहरू हुन्।
ए
त्यो महासिद्धहरू तपस्या गरेको ठाउँमा चाहिँ त्यो ताइफोसिङ भन्ने एकजना चिनिया रहेछ, त्यहाँ आएर चाहिँ तपस्या गर्दै गर्दाखेरि त्यो लडाइँ नेपाल भोटको लडाइँ हुँदाखेरि अनि दोभाषी चाहिँदाखेरि चाहिँ चिनियासँग कुरा गर्नुको लागि भनेर चाहिँ अनि को जान्ने छ भन्दाखेरि खोज्दै जाँदाखेरि चाहिँ त्यहाँनिर ऊ भेटाएपछि ल ल ल यहाँको प्रमुख लामा पनि हुनु भनेर चाहिँ उसलाई दिएको रहेछ।
ए अँ
त्यसपछि उसले एक छत्र राज गरेको
अँ
त्यस्तो देखिन्छ।
यसमा केही भिन्नता, त्यो यसको जीर्णोद्धारमा केही फरकपनहरू आएको पाउनुहुन्छ सर?
छैन
छैन है? जस्तो पहिला थियो अहिले त्यस्तै नै छ, एरिया खुम्चेको छैन, तर वरिपरि चाहिँ अलिक रूप चाहिँ
छैन छैन। अब अहिले त सबै नै अब केही नै छैन त्यो। अब तपाईँले
यो हेर्दाखेरि कस्तो मलाई त्यो हुन्छ नि आहा भन्ने खालको महसुस हुने क्या सर, होइन?
यो त अब
कति सुन्दर अगाडिको फाँटहरू अहिले कल्पना गर्न सक्छौँ त?
अहिले त्यो कतै हामीले
यहाँ वरिपरि जग्गा जमिन हुने मान्छेहरूलाई त अहिले त
अब यो कस्तो छ भने फेरि गजब गजबको कुरा छ क्या यहाँ।
सर सुनौ न।
अब यो तपाईँले जुन फोटो देखाइरहनु भएको छ, यो फोटो तत्कालीन समयको फोटो र त्यो बेलाको मान्छेको घरहरू, त्यहाँनिर सबैभन्दा ठुलो घर कसको हो भनेर हेर्नुभयो भने त्यो चाहिँ चिनिया लामाको हुन्छ, किनभने ऊ चाहिँ सबभन्दा ठुलो,
ए भने यताको घर त्यही हो कि जस्तो लाग्यो, अलिअलि पक्कीवाला?
अलिकति ठुलो, अलिक ठुलो राम्रो अलिकति मिलेको सबै थोक भयो भने चाहिँ चिनिया लामाको हुन्छ, अरू चाहिँ त्यहाँका मानिसहरूको हुन्छ।
अँ हो, अलि डिजाइनवाला।
अब यो वरिपरिको ठाउँमै उनीहरूले खेती गरेर खाने हो
ओके, धान सान मजाले कुनिया पनि रहेछ।
होइन। अब त्यतिखेरसम्ममा चाहिँ अब वास्तवमा अहिले त्यहाँनिर देखाइएको छैन। टिबेटनहरू चाहिँ जाडोको महिनामा चाहिँ आउने हो र हायत चौर छ नि त्यहाँनिर, हायत जहाँनिर छ हो त्यो हो, त्यहाँनिर चाहिँ टिबेटनहरू बस्ने हो क्या बकाइदा।
हायत छ, हायत होटल। ए
उनीहरूले घोडा खच्चर आदि ल्याएर आएर, गधा ल्याएर आएर चाहिँ त्यहाँ बस्ने हो, उनीहरूले खाने हो, त्यहाँ बौद्धको परिक्रमा गर्ने हो। अनि फेरि जाडो गर्मी सुरु भएपछि उनीहरू उत्तर लाग्ने हो उनीहरू।
गर्मी सुरु भएपछि उत्तर लाग्ने हो।
यो छ, यो बडो। र भोटवासीहरूको लागि त यो कस्तो ठाउँ हो भन्दाखेरि त यो त उनीहरूको लागि त के भन्ने, चिन्तामणि रत्न त अघि नै मैले भनिसकेँ। त्यसकारण यो दर्शन गर्नको लागि ल्हासाबाट क्याङछ्याक भनेको साष्टाङ्ग दण्ड जमिनमा गरेर देख्छौँ नि हामी, हो त्यसो गरेरै मात्रै यहाँ आइपुगेका धेरै छन्।
हो त। ए
गजब छैन? त्यो गरेर आउने मध्येको यहाँ क्याङ्सा लामा भन्छ, क्याङ्सा लामा, क्याङ्सा लामा भन्छ। हिरण्यवर्ण महाविहारमा सबै वज्रयानी परम्परामा धेरै विकृति आइसकेछ, यसलाई राम्रो बनाउनु पर्छ भनेर उसले हिरण्यवर्ण महाविहारमा आएर, पाटनको हिरण्यवर्ण महाविहार, त्यहाँनिर उसले चाहिँ देशना गरेर सबै गरेर राम्रो गरेर चाहिँ उसले पछि नागी गुम्बा, वास्तवमा नाङ्कित हो त्यो चाहिँ, भित्री खुसी भनेको, भित्री खुसी गुम्बा भनेर चाहिँ त्यो हाम्रो के अरे बुढा नीलकण्ठभन्दा माथिको एउटा गुम्बा छ नि, उसले स्थापना गरेको नागी गुम्बा।
नागी गुम्बा हुन्छ।
त्यो नाङ्कित हो क्या, नाङ्कित, त्यसलाई नाङ्कितलाई चाहिँ नागी गुम्बा बनाइदियो।
ए ए अँ
त्यो भित्रैबाट खुसी हुने, त्यहाँबाट काठमाडौँ हेर्दाखेरि चाहिँ भित्रबाट मन खुसी हुन्छ अरे भनेर त्यसको नाम नाङ्कित राखेको।
अँ अँ
तर अब नागी गुम्बा भयो, नागी भएर त्यसरी गएको छ।
अँ
त्यसरी आउने मान्छेहरू धेरै छ।
ए
र यो पछि के भयो भन्दाखेरि अब 1959 पछि चाहिँ जब भोटमा चाहिँ चिनियाहरूले दलाई लामा त्यहाँबाट फरार भइसकेपछिको अवस्थामा चाहिँ होइन, पलायन भएको अवस्थामा चाहिँ अनि यहाँनिरको अब अवस्था चाहिँ अर्कै खालको भयो।
आक्रमण गरे, हो, जस्तो टिबेटन शरणार्थी भनौँ न, झन्डै झन्डै 45,000 जति, त्यही 20-30 हजार समथिङ त्यस्तै लाग्छ मलाई। त्यो चाहिँ शरणार्थीहरू लगभग लगभग त्यो बेला नेपाल प्रवेश गरेर यसकै आसपास वरिपरि नै बस्नुभयो। त्यसपछि के के परिवर्तन भयो सर यसमा?
अब त्यस पछाडि चाहिँ के हो भने यहाँ अब व्यापारीकरण सुरु भयो।
त्योभन्दा अगाडि त्यति थिएन है?
थिएन।
ए ल सुनाउनु सर यो चिज।
अब त्यसपछि के हो भन्दाखेरि अब व्यापारीकरण चाहिँ अब उनीहरू धेरै आएपछि त्यहाँनिर चाहिँ अब व्यापार सुरु भयो क्या। विशेष गरेर अब जो पनि आउने, अब व्यापार गर्दाखेरि पनि विशेष खालको सामानहरूको व्यापार हुन थाल्यो।
जस्तो सामानहरू?
अब बौद्धसँग सम्बन्धित होइन, बौद्ध धर्मसँग सम्बन्धित अब मालाको व्यापार आदि इत्यादिको।
ए
अब उनीहरू त चिज ल्याएर आएको थिए नि त, उनीहरू त रित्तै त आएनन्, कोही कोही आयो होला नि, नत्र होइन अधिकांश त त्यहाँ भएको झिटी झाम्टो सबै बोकेर आएका हुन् नि त उनीहरू त, होइन। अर्को ठाउँमा जाँदाखेरि त उनीहरूलाई त मजाले बस्नु पाउनुपर्छ भनेर, त्यसकारण त्यसबाट चाहिँ बिस्तारै व्यापार वृद्धि हुन थाल्यो। र बौद्धको महिमा पनि त्यसबाट ग्लोरी भनौँ न, काइन्ड अफ अब अलरेडी थियो, तर अब भनौँ न कतिपयलाई त चन्दनको काठ भने जस्तो हो क्या, कतिलाई त खुर्पा बिँड हो नि त।
हो हो हो।
खुर्पाको बिँड भइरहेको अवस्थामा चन्दन भनेर चिनायो, चन्दन भनेर चिनाएपछि त अब
भनेपछि जुन दलाई लामा सहित जसले देश निष्कासित भए भनौँ न, चिनियाले त्यो गरेपछि केही पार्ट चाहिँ इन्डियामा गए, केही चाहिँ नेपालमा आए।
नेपालमा बसे।
नेपालमा आइसकेपछि उहाँहरू अहिले पनि त त्यो उहाँ त नेपाली नागरिकता पाइसक्नु भएको छ कि के छ सर?
होइन, यस्तो शरणार्थीहरूलाई चाहिँ विशेष गरेर नागरिकता दिने नै छैन हाम्रो।
छैन।
छैन।
अनि त्यो कसरी सेटलमेन्ट किन त धेरै
अब त्यो केही भयो होला, तर सबै छैनन्, त्यस्ता छैनन् शरणार्थीहरू जति चाहिँ सबै बाहिरै गइसकेको होला।
छैन है।
कतिपयले अब चोर बाटोबाट लिएका पनि होला कतिले, त्यो त मलाई थाहा भएन, किनभने त्यो जानकारी लिने कुरा पनि भएन, त्यतातिर जाने कुरा पनि भएन।
होलान्,
तर के हो भन्दाखेरि अब छुटपुट केही होला, त्यो हुनसक्छ त्यो, किनभनेदेखि भाषा संस्कृति सबै थोक मिलिसकेपछि पुस्तौँ पुस्ता भइसकेपछि त्यो हुनु स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई, होइन। त्यो अब हामी पनि गएर विदेशमा बसेर 2-3 पुस्ता नागिसकेपछि त्यहाँको नागरिक भएन भने त अप्ठ्यारै हुन्छ नि त, सबै थोकै भइसकेपछि त्यो हुनसक्छ, तर पनि कतिपयको चाहिँ छैन। अब क्याम्प नै शिविरमै बस्नेहरूको चाहिँ अहिलेसम्म छैन।
छैन। हजुर,
मैले देख्दाखेरि चाहिँ त्यो अवस्था हो।
सर यसमा हामी यो घुम्दाखेरि कसरी घुम्छौँ भन्दाखेरि एन्टी क्लक घुम्छौँ होइन सर यहाँ?
हजुर।
एन्टी क्लक घुम्नुको यसको
होइन, एन्टी क्लक होइन, क्लकवाइज।
क्लकवाइज होइन, क्लकवाइज घुम्छौँ, क्लकवाइज, सरी, क्लकवाइज घुम्छौँ।
क्लकवाइज।
कतिचोटि घुम्नुपर्छ र घुम्नुको यसको मिनिङ के हो कि?
यो यो कतिपय कतिचोटि घुम्नुपर्छ,
धेरै मान्छेले थाहा छैन कि जान्छन् मान्छे घुमेको देख्छन् घुमिदिन्छन्
भन्ने कुरा भन्दा पनि के हो भन्दाखेरि तपाईँ यो घुम्नु भनेको सर्कम एम्बुलेन्स के हो, मिनिमम 3 चोटि घुम्ने हो। तपाईँले काहीँ पनि घुम्दाखेरि 3 चोटि घुम्ने हो, तर प्रिफरेबल 13 चोटि हो।
ए
कमसेकम अर्थ छ होइन। अब त्यो तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ जुन हर्मिकाबाट माथितिर त्रयोदश भुवन छ नि 13वटा, त्यो चाहिँ के हो भन्दा कुनै पनि बोधिसत्व कुन स्थानमा पुग्यो र कहाँ पुग्दाखेरि चाहिँ उसले बुद्धत्व हासिल गर्छ भन्ने त्यो स्टेपहरू हो क्या।
ए भनेको 13 चरण घुमेपछि त्यो पाइन्छ भन्ने हो?
त्यो होइन, 13 चरण घुम्नु चाहिँ अब मान्यता, यो कन्भेन्सन हो क्या खालको।
मान्यता
यति नै घुम्नुपर्छ भन्ने त होइन, तर कन्भेन्सन के छ भने स्वयम्भू घुम्दाखेरि कति घुम्ने, 13 चोटि घुम्ने भन्छ क्या।
ए
बौद्ध कति घुम्ने, 13 चोटि। बौद्ध त सानो भएको हुनाले 13 होइन 108 घुम्ने भन्छ क्या। तपाईँ 3 चोटि घुम्नु भने झन्डै 1 किलोमिटर घुम्नुहुन्छ क्या।
हो हो।
होइन अब अलि पर परबाट घुम्नुभयो भने मैले त त्यो टाँसिएकोसँग कुरा गरेको हो नि त।
हो, त्यो घुमाउँदै मानेहरू घुमाउँदै
होइन, त्यो माने घुमाउँदै गर्नु भने 314 हो। मानी खोर्लो, माने भन्दा पनि मानी खोर्लो भन्छौँ है त्यसलाई। अनि त्यो गर्नुभयो भने चाहिँ 314 हो। अलिक परतिरबाट घुम्नुभयो भने त तपाईँ तिन घुम्ती लाउँदाखेरि त तपाईँ 1 किलोमिटर त्यो गर्नुहुन्छ। अनि 6 गर्नुभयो भने 2 किलोमिटर, 12 गर्नु भने 4 किलोमिटर, अनि झन्डै झन्डै 5 किलोमिटर जति हिँड्नुभयो भने चाहिँ तपाईँलाई त्यो पुरा भएको मान्छ। यो त्यसकारण त्यो भुवनहरू छ होइन। त्यो यो गऱ्यो भने के छ भन्दाखेरि यसको बारेमा बकाइदा लेखेको छ क्या। चामल चढायो भने के हुन्छ, फुल चढायो भने के हुन्छ, जल चढायो भने के हुन्छ, सबै थोक लेखिएको छ क्या त्यहाँ त्यो ग्रन्थमा। गजब छ। त्यसकारण अब एउटा चुरो कुरो बताउँछु है तपाईँलाई। विक्रम सम्वत 1919, अहिले
2025, 26 भयो,
2080,
ए नेपाली नेपाली 82,
2082, 1919,
1919 2082, 82 त्यो भइहाल्यो,
भनेपछि 160-70 वर्ष अगाडि है। त्यो बेलामा चाहिँ तेमालको राजा रिन्जेन दोर्जेले यसको चाहिँ जीर्णोद्धार गरेको भन्ने छ।
ए पेमाल, तिमाल भने तिमाल जाति नै छ के अरे?
तेमालको हो, तेमाल जात्रा सुरु भयो भन्छ के।
जात्रा
अब त्योभन्दा अगाडि नै सुरु भएको पनि हुनसक्छ, त्यो एक्ज्याक्ट त्यसको चाहिँ डेट त्यस्तो छैन। अब तेमालको राजाहरूले आएर जीर्णोद्धार गरेपछि चाहिँ त्यो कथा पाइन्छ है, लेख पनि पाइन्छ त्यो चाहिँ। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ तेमालको मान्छेहरू अथवा काठमाडौँ बाहिरका मान्छेहरू चाहिँ यो चैत शुक्ल पूर्णिमाको अघिल्लो दिन चाहिँ यहाँ के हुन्छ भन्दाखेरि जात्रा लाग्छ।
ए
अब हेर्नुहोस् है, यो कथा त कहाँ कहाँबाट के के रिलेट हुन्छ हुन्छ। तपाईँ स्वयम्भू पुराण हेर्नुभयो भने पनि त्यो कथा मिल्छ। विश्वबुद्धले जुन बेलामा चाहिँ यहाँ के अरे कमलको बीज तलाउ थियो नि, कमलको बीज छरेको दिन भनेको चैत पूर्णिमाको दिन हो क्या, चैत पूर्णिमाको दिन हो। त्यतिखेर चाहिँ बीज छर्दाखेरि चाहिँ को थियो भन्दाखेरि वरिपरिका मान्छेहरू सबै आएका थिए भन्छ। त्यो जात्रा मान्नुको लागि यही तेमाल, सिन्धुपाल्चोक, दोलखा, रामेछाप त्यहाँका मान्छेहरू आउने भए। आउने क्रममा चाहिँ पहिलो दिन नवबुद्धमा आयो होइन, चैत्य परिक्रमा गर्यो, त्यहाँ बास बस्यो। भोलिपल्ट आयो बौद्धमा आयो। आउँदाखेरि त गीत गाउँदै आउनु पऱ्यो नि।
ए
बेलुका बस्ने ठाउँ छैन, केही छैन, त्यो बेलामा के को होटल र लज होइन, रात कसरी कटाउने त? गीत गायो, फापरे गीत तामाङहरूले होइन, चरीला कमाई दङ्ला होइन,
दङ्ला, चरीला कमाई दङ्ला नै,
चरीला कमाई दङ्ला नै मेन्दोला फोले पाङ्ला गर्नु परेन। अब तिनीहरू त त्यो जुवारी फापरे भनेको फाबा तिर्ने जुवारी भनेको खेल्दै खेल्दै दर्शन पनि गर्दै त्यो आयो। अब भोलिपल्ट के गर्ने, 22 धारमा नुहाउने, जाने माथि नागार्जुन डाँडामा दर्शन गरेर आएर स्वयम्भूको दर्शन गरेपछि उनीहरूको जात्रा सकिने। गजब छैन? कस्तो राम्रो पो छ त, सिलसिलेबार छ। अब मलाई जहिलेसुकै प्रश्न सोध्छ, होइन चतुर्दशीको दिनमा चाहिँ किन भन्छ क्या, बाटै त्यस्तो छ, चतुर्दशीको दिनमा आइपुग्ने ठाउँै त्यहीँ छ। मुख्य त त्यो पूर्णेको दिनमा चाहिँ स्वयम्भूको दर्शन गर्ने हो नि त, तर बौद्धलाई त छोड्नु भएन। चतुर्दशीको दिनमा आयो, बत्ती बाल्यो, पितृहरूको उद्धार हुन्छ भनेर बत्ती बाल्ने चलन छ। त्यो खोपा खोपामा सबै बत्ती बालेर ध्वंस पार्छ, त्यस्तो छ। त्यसकारण यो रिचुअलसँग पनि रिलेटेड छ।
यो हिन्दूसँगको यसको सम्बन्ध के छ सर? जस्तो नाथ भन्दाखेरि जस्तो के देखिन्छ भने नाथ भनेको चाहिँ हिन्दू परम्परामा त्यो चाहिँ जो चाहिँ यो सांसारिक दुःख मोहबाट मुक्तिका लागि सब त्यागेर हिँड्ने व्यक्तिलाई हामी अब जस्तो भन्छौँ। अनि यो बौद्ध त ठिकै छ, यता बुद्धिज्मसँग जोडिया उनीहरूले त्यो आयो, तर नाथ कसरी यो हिन्दूको बिचको जोडियो भन्छ भन्नु त भन्नुभयो, सर्टली सुनौँ न।
अघि मैले सुरुमा भनेको थिएँ, यो नाथ वास्तवमा यो नाथ चाहिँ नाथ परम्परा आइसकेपछि नै नाथ भन्नु सुरु गरिएको भन्ने छ। तर यहाँनिर चाहिँ हिन्दू अब जोडिएको त देखिन्न, जोडिएकै देखिन्न।
ओके।
तर अब नाथ भनेर कसैले पनि श्रद्धाले चिन्तामणि रत्नलाई चाहिँ परिक्रमा गर्नु, पूजा गर्नु अथवा दर्शन गर्नु एकदमै सामान्य कुरा हो, त्यो सबैको लागि हुन्छ।
सामान्य कुरा भयो।
अब तर हिन्दू माइथोलोजी अथवा हिन्दू दर्शनमा चाहिँ यसको चाहिँ नाथ भएको हुनाले चाहिँ यो चाहिँ भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ होइन। तर के हो भने के हिन्दू सबैले यो चाहिँ दर्शन गर्ने ठाउँ हो क्या? यो बौद्धको कहाँ, यो बौद्धको मात्रै कहाँ हो त, बुद्धिस्टहरूको मात्रै कहाँ हो, यो सबैको हो नि यसमा त। तर बुद्धिस्टहरूले चाहिँ यसको जुन धर्मकाय स्वरूप छ त्यसलाई बुझेर चाहिँ होइन बुद्धहरूको र 10 दिशाका बुद्धहरू त्यहाँ बास छ भन्ने कुराको चाहिँ होइन मान्यता लिएर आएको हुनाले चाहिँ यसलाई मानिएको मात्रै हो।
अहिले किनभने पर्यटनको के अरे पर्यटकहरू लगभग लगभग नेपालमा काठमाडौँमा झरेपछि कहाँ कहाँ घुम्न जाने भन्ने बित्तिकै बौद्धनाथ एउटा महत्त्वपूर्ण डेस्टिनेसन बन्छ कि। अनि त्यो चिजले बौद्धनाथलाई कतिको यसलाई साँघुरो बनाइरहेछ कि फैलाउनमा मद्दत पुऱ्याइरहेछ?
अब पर्यटकहरूको एउटा डेस्टिनेसनमा मैले तपाईँले क्वेसन सोध्नु होला भनेर पनि मैले एउटा होमवर्क गरेँ। टोटल टुरिस्टहरूको 20% चाहिँ उपस्थिति हुन्छ।
ओके, 100मा 20 जना।
100मा 20 जना हुन्छ। अब भनौँ न 11 लाख मान्छेहरू आयो भनेदेखि अब त्यस्तै 2 लाख समथिङ पुग्छ।
पुग्छ नि।
र त्यो अब म चाहिँ त्यो आधिकारिक ठाउँमा बसेको हुनाले र त्यो मैले चाहिँ गन्ती नै गर्ने पनि डेटा
डेटा चाहिँ त्यो चाहिँ उल्लेख्य डेटा हो भन्न सकिन्छ सर? 100मा 20 जना त धेरै राम्रो हो नि होइन?
उल्लेख डेटा राम्रो छ, त्यो चाहिँ राम्रो छ। त्यति चाहिँ लुम्बिनीमा घुम्दैन, घुम्दैन, गजब छ।
त्यसले घुम्दैन नि होइन? ओहो। त्यो उपस्थितिले त्यहाँको बौद्धनाथको जुन छ नि त्यो चिजलाई कतिको
यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो व्यापारिक केन्द्र बनेको, जस्तै हामीसँग जति पनि व्यापारिक प्रडक्टहरू छ नि, दुईटा विशेष गरेर, एउटा थाङ्का, अर्को चाहिँ कार्पेट, होइन? त्यो दुईटाको राम्रो व्यापार छ। थाङ्का हाम्रो आफ्नो ओरिजिनल छ नि त, ओरिजिनल थाङ्काको व्यापार असाध्यै अहिले अलिकति कम भएको भन्ने गुनासो सुनेको छु। नत्र भने पहिला त बौद्धमा टुरिस्ट गइसकेपछि के किन्ने त भन्दा थाङ्का किन्नै जाने हुन् क्या। अब पछिल्लो समयमा अहिले मालाहरूको पनि व्यापार, बुद्धचित माला, त्यसको मालाको व्यापार पनि भइरहेको छ। र म त के भन्छु भने व्यापक यस्ता हाम्रा आफ्ना इन्डिजिनियस सामग्रीहरू जति पनि छ त्यसको व्यापार होस् भन्ने नै चाहना हो, त्यो महत्त्वपूर्ण छ।
अनि यो चाहिँ जस्तो बौद्धनाथ हाम्रो योसँगको यो ट्रेल मार्ग हो सर, जस्तो यो यहाँदेखि तिब्बतसम्मको यो यात्रा यो यही ठाउँमा नै बन्यो, बन्नुको कारण त अघि भन्नुभयो। यसको चाहिँ तपाईँले त अब किनभने पद्मसम्भवको पनि स्टडी गर्नुभएको छ कि होइन, गुरु रिम्पोछेको पनि। अनि त्यो यो चाहिँ यो ट्रेल हो कि सर, यो बाटैमै पर्ने भएर यहीँ बनेको हो कि जस्तो लाग्छ, त्यस्तो केही जस्तो यो एउटा कुनै यसको कुनै एउटा लाइन छ त्यस्तो खालको?
नै, ट्रेलको कुरा गर्दाखेरि अहिले म सायद तपाईँले स्वयम्भूको बारेमा सोध्छु भन्नुभएको छ, त्यतिखेर म ट्रेल बताउँला। अहिले चाहिँ म ट्रेल बताउँदिनँ। तैपनि के हो भन्दाखेरि अब ट्रेल छ, बुद्धिस्ट ट्रेल छ है।
ए ओके।
अब यो ट्रेल चाहिँ विविध, अब 16th सेन्चुरीकै एकजना के अरे हाम्रो हुम्लाको एकजना साधिका हुनुहुन्छ, उहाँले त्यो लेखेर राख्नु भएको छ आफ्नो यात्रा वर्णन, 16औं शताब्दीमा आएर चाहिँ कहाँ कहाँ घुमेको थिएँ भनेर। हामीले तयार गर्ने भनेको के हो भन्दाखेरि त्यो आधारहरू लिएर कुन कुन गुरुहरू, को को प्रोमिनेन्ट स्कलर्सहरू, साधकहरू कहाँ कहाँ जानुभयो, त्यो आधारमा उहाँहरूको फुटप्रिन्टहरू कहाँ कहाँ के के छ र उहाँहरूको त्यो ट्राभल लग के के छ, त्यो आधारमा चाहिँ हामीले त्यसलाई निर्कल गरेर त्यसको आधारमा निकाल्ने हो। अब ट्रेलको कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँले भन्नु खोज्नुभएको कुरा मैले बुझेअनुसार चाहिँ के हो भन्दाखेरि तत्कालीन समयमा ल्हासा के थियो भन्दाखेरि एउटा व्यापारिक केन्द्र थियो। किन केन्द्र थियो भन्दा ल्हासामा सुन्छ कान मेरो बुझ्छ होइन, त्यो कन्सेप्ट हो।
बुझ्छ।
त्यसकारण ल्हासा जाने बाटोको रुट हो भन्दाखेरि चाहिँ हो
ए
काठमाडौँ, बौद्ध, साँखु, साँखु पहिलो पडाव हो,
ओके। ए
साँखु पहिलो पडाव है एउटा रुटमा। अर्को बनेपाबाट जाने पनि छन्, विभिन्न रुटहरू छ। तत्कालीन समयमा के भएको छ भन्दाखेरि भक्तपुर, काठमाडौँ अनि पाटन, त्यो राज्यमा चाहिँ विभाजन हुँदाखेरि तिनैवटा राज्य विभाजन भइसकेपछि एउटाले अर्कोलाई जान नदिने, त्यसकारण विभिन्न रुटहरू बनाएको छ नि त।
काठमाडौँ, पाटन,
त्यसरी चाहिँ रुटहरू फरक फरक भएर गएको छ। काठमाडौँको रुट चाहिँ हो
ओके। जस्तो हाम्रो हुम्लामा, डोल्पामा त्यहाँको भनौँ न तामाङ भाषीहरू काठमाडौँमा आउनु पऱ्यो, कहाँ बस्नुहुन्छ भन्दाखेरि उहाँले बौद्ध भन्नुहुन्छ कि ठाडो।
ठाडो। अब तामाङ भाषी भन्दा पनि उहाँहरू भोट बर्मेली भाषा समूह अन्तर्गतको उहाँहरू भाषा बोल्नुहुन्छ, आफ्नो आफ्नो हुम्लीहरूको आफ्नै भाषा होइन, उनीहरूको जुम्लीहरूको पनि आफ्नै भाषा, त्यस्तै गरेर होइन।
हो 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 छ हो, डोल्पालीहरूको भयो।
जुम्लीको त अलिक मासतिर मात्रै, नत्र होइन भने जुम्लाको त त्यस्तो छैन।
हो, मुगाली भयो।
मुगालीहरू भए तिनीहरूको आफ्नै भाषा छ। उनीहरूले चाहिँ उनीहरू जाने ठाउँ अरू ठाउँ हुनै होइन, सिधा बौद्ध हो।
सिधै त्यहाँ बस्ने है, त्यो आस्था होला है, किन
किनभने बौद्ध त्यति महत्त्वपूर्ण हो क्या। मनमा चिताएको कुरा पुग्छ भनेपछि सकिगयो नि, अरू ठाउँमा त बस्ने कुरै भएन, यताउतै चल्दै चल्दैन।
किन अरू ठाउँ बस्ने?
जति पनि हिमाली बौद्ध परम्परा मान्ने छ नि, त्यसको लागि त यो स्वर्ग हो नि त।
शिव माग्नेलाई पशुपति भए जस्तै।
कैलाश, कैलाश जान्छ नि, कैलाश त कतिपय मान्छे के गर्छन्, मर्नलाई जान्छन् नि, मर्न पाए हुन्थ्यो भन्छन्, मर्दैनन् अनि फर्केर आउँछन्, दुःख मान्छन्।
हो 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 हुन्थ्यो। म
त्यस्तै हो क्या बौद्ध, त्यति महत्त्वपूर्ण छ।
अनि यसरी चाहिँ अहिले त्यो पछिल्लो समयमा मान्छेको आवागमन बढी भइसकेपछि त्यहाँ चाहिँ अलि त्यो पवित्रताको एउटा केन्द्र हो, बिस्तारै व्यापारीकरण भयो, व्यापारीलाई बिस्तारै यो अपराधीकरणतिर गएको देख्नुहुन्छ कि देख्नु हुँदैन?
कस्तो गतिलो कुरा गर्नुभयो। वास्तवमा जानेर धर्म हुन्छ नि, त्यहाँ पाप हुन्छ क्या, गजबको कुरा छ। त्यो कुरालाई चाहिँ अब दुई चारवटा कुराहरू अहिले हटेको अवस्था छ। पहिला एकदम डरमर्दो स्थिति थियो नि बौद्धको, होइन? ए मान्छे आगो लाएर मर्छ भनेर एकदम डराउनु पर्थ्यो नि त, होइन?
हो।
त्यो समस्याबाट अहिले चाहिँ अहिले त्यस्तो छैन, अवस्था छैन। तर के हो भन्दाखेरि त्यहाँ जब ठुल्ठुलो पैसाको खेल हुन्छ होइन, अब व्यापार लाखौँ करोडौँमा व्यापार हुन थालेपछि एउटा थाङ्का तपाईँले नर्मल कुरा नगरौँ, एउटा थाङ्काको 12-13 लाख रुपियाँ पर्छ कि। त्यस्तो हुने ठाउँमा लोभ गर्ने मान्छेहरूको प्रवेश हुनु स्वाभाविक हो, त्यो हुन्छ। र धर्म गर्ने ठाउँमा त्यस्ता मान्छेहरू देखा पर्छन् र त्यसलाई अब न्यूनीकरण गर्नको लागि सायद त्यो भएर यो ठाउँलाई राम्रो बनाउनुपर्छ भनेर हामीले पनि हाम्रो तर्फबाट बहुत कोसिस गरिरहेछौँ।
हजुर चाहिँ त्यहीँको अब एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ होइन, चुनौतीहरू चाहिँ मध्येमा यो एउटा पर्ला, अरू के के चुनौतीहरू छन् यो बौद्धलाई संरक्षण गर्नको लागि?
एकदमै धेरै नि।
त्यो सुनौँ न सर, चुनौती।
यो कस्तो छ भन्नु होला भनेदेखि नम्बर 1 त के हो भन्दाखेरि पिपुलहरूको सकारात्मकता के।
अनि
किनभने सबैलाई के चाहियो भनेदेखि त्यहाँ अगाडिको ठाउँबाट चाहिँ विदेशीहरूलाई राख्ने ठाउँ चाहियो, अनि माथि छतबाट जे पनि गर्न छुट चाहियो होइन, त्यहाँ ड्रिङ्क गर्नु पर्यो, मासु खान पाउनु पर्यो, त्यो ठाउँ होइन के त्यो।
चाहियो, ड्रिङ्किङ गर्नु पर्यो, के गर्ने पर्ने हो। पर्यो। यही बुझाउन त गाह्रो होला।
त्यो बुझाउनै गाह्रो नम्बर 1 है। अर्को के हो, म स्थानीय बासिन्दा हुँ, मेरो गाडी पनि आउनु पर्यो, मेरो मोटरसाइकल 24 घन्टा घुम्नु पर्यो, यो त हेरिटेज साइट हो नि, त्यो कुरा बुझिदिनु पर्यो भन्ने मेरो रिक्वेस्ट हो होइन। अब त्यतातिर फर्केर चुरोट खाने होइन, ड्रिङ्क्स गर्ने कुरा बन्द गरिदिनु पर्यो। सकभर त्यो वरिपरि माछा मासु होइन नखाइदिए राम्रो हुन्थ्यो भनेर हामीले चाहिँ रिक्वेस्ट गर्ने कुरा त्यो हो। र त्यो वरिपरि पनि के हो भन्दाखेरि यो साइटमा होइन, बाहिर बाहिरमा मगन्तेहरूले अहिले जात्रा गरिरहेछ फेरि
है।
ल
मन्दिर
हामीलाई एउटा स्पेसल ठाउँ चाहियो अरे, माग्ने ठाउँ चाहियो।
ए माग्ने ठाउँ चाहियो,
त्यो त तरिका भएन नि। हेरिटेज साइटमा, सम्पदा स्थलमा माग्ने ठाउँ चाहियो भनेर माग्नु त ठिक भएन नि।
त्यो गेटैमा तपाईँको हात पसारेर मागिरहेका हुन्छन् होइन।
अब यो यस्तो कुराहरू चाहिँ च्यालेन्जहरू धेरै छ। अब फेरि अर्को कुरा के हो भनेदेखि अलिकति निर्माण गर्नु पर्यो भने पनि लामो प्रक्रिया छ केही।
ए
अब एउटा इँटा झिक्नु पर्यो भने प्रक्रिया छ हरेक त्यो सबै।
ए
अनि त्यसो गर्दाखेरि योपालि अब परारको साल बनाएको रहेछ। परारको साल बनाउँदाखेरि चाहिँ के भएर रहेछ भने बनायो,
केपीजी अहिलेको हेरौँ ल, अहिलेको वाला।
अनि तल तल चाहिँ पुरा त्यो भाँसिएछ, भाँसिएपछि त राम्रो भएन। अनि त्यो भएर चाहिँ अहिले चाहिँ जे होस् अहिले केही राम्रो, अहिले त्यहाँ फुलहरू बगैँचाहरू पनि सबै राख्ने। तर पनि हेर्नु न, मान्छेहरूसँग केही गर्दा लाग्दैन। ए त्यो त्यहाँनिर चोर्नै भनेर जाने विदेशीहरूको अस्ति जुत्तै चोर्दैछ अनि कतिसम्म।
ल
अनि अहिले त्यो विशेष व्यवस्था पनि गरिदिएछ, उपाय नलागेर। खराब मान्छेहरू चाहिँ एकदमै धेरै जाने क्या। अनि अस्ति एउटा त के हो भनेदेखि कुन चाहिँ लामाले ठग्यो अरे, लामाले ठगेपछि त अब सकिगयो नि त कुरा होइन। विदेशीलाई मलाई त $5000 माग्यो भनेर चाहिँ कम्प्लेन गरेको थियो। यो यस्तो विकृतिहरू पनि यसलाई चाहिँ हामीले अनि सकभर चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने बारेमा चाहिँ कहाँ अफिसमा त पुरै त्यो नै भइरहेको हुन्छ नि, त्यसलाई नै दिमाग लगाइरहनु पर्ने हुन्छ।
अश्लीलता गर्ने भने भनेको अश्लीलताहरू पनि बढिरहेको भन्ने सुनिन्छ।
होइन, हामीले अर्को पाटो के भन्यो भने कमसेकम छोटो लुगा लाएर माथि नजानुहोस् है, यो त अष्टमण्डल हो, त्यो तल्लो सम्ममा चाहिँ जान दिइएको छ। त्यहाँ जाँदा छोटो लुगा लाएर नजानु भन्दाखेरि हाम्रो त्यहाँका सुरक्षाकर्मीहरूलाई गाली गरेर उहाँहरूको अब त्यो बुद्धिको तह पनि होला,
तह पनि होला।
त्यस्तोसम्म छ क्या। अनि च्यालेन्जै च्यालेन्ज छ, यसलाई जोगाउनुको लागि भनेर बहुत काम गरिरहेको अवस्था हो।
अब यो हेरिटेजमा यसलाई लिइसकेपछि हेरिटेज हुँदाखेरिको फाइदा के भएको छ र लिमिटेसनहरू के भएको छ सर?
हजुर, 19 अहिले होइन, हेरिटेजमा हुँदाखेरि राम्रो के हो भन्दाखेरि वर्ल्ड हेरिटेज साइट भइसकेपछि संसारमा यसको प्रख्याति भयो। त्यसले गर्दा नै 20% उहाँहरू आउनुको कारण पनि त्यो होला जस्तो लाग्छ।
आउनुहुन्छ हो।
त्यो एउटा राम्रो पाटो भयो। अर्को पाटो चाहिँ के हो भन्दाखेरि अहिले सुन्दर पनि छ, राम्रो छ। अनि बौद्धनाथ क्षेत्र विकास समितिको तत्कालीन अध्यक्षज्यूहरू लगायतको समितिले चाहिँ सबैभन्दा पहिला भूकम्पपछि जीर्णोद्धार भएको अथवा पुनर्निर्माण भएको नै बौद्ध हो क्या। त्यो पनि थोरै पैसाको होइन क्या, यो थोरै पैसाले जीर्णोद्धार हुने चिज होइन नि त।
हो हो।
अब भनौँ न, सुनै लाउँदाखेरि चाहिँ 28 किलो जति कति समथिङ गएको भनेपछि त सामान्य कुरा होइन नि त, होइन?
28 किलो है?
तर तत्कालीन समयको दाताहरूले पनि दिनु भएर यो चाहिँ अब एकदम पवित्र स्थल भएको हुनाले यो त हामीले साँच्चै हात उठाउने हो भने त सबैले दिनुहुन्छ, तर हामी हतपत त्यसरी हात उठाउँदैनौँ।
त्यो सुनको त्यो सर अहिलेको यो पुस्ताले जुन अहिलेको जुन हामी जेनजी भनौँ अर्थात् जेड जेनेरेसन भनौँ, अल्फा भनौँ होइन, यो पुस्ताले चाहिँ यो यति आध्यात्मिक केन्द्र बौद्धनाथलाई कसरी हेर्छ बुझ्छ जस्तो लाग्छ? तपाईँ त्यहाँको एज अ निर्देशक भएर काम गरिरहँदाखेरि यसो अब्जर्भेसनहरू हुन्छ, सुनिन्छ होला।
त्यो कस्तो छ भने उनीहरूको पारिवारिक पृष्ठभूमि कस्तो छ भन्ने कुरामा भर पर्छ। बौद्धलाई सामान्य अर्थमा हेर्ने हो भनेदेखि उनीहरूले रेस्पेक्ट गरेको देख्छु।
राम्रो देख्छु। किनभनेदेखि अब बाउआमासँग सानैमा बत्ती बाल्नु गइरहेछ भनेदेखि त ठुलो कुरै भएन, उसले त्यसरी नै देख्छ। होइन, अब एक्कासी जाँदाखेरि एउटा भव्य संरचना रहेछ भन्ने कुरा बुझ्छ जस्तो लाग्छ मलाई, त्यहाँभन्दा अरू थोक छैन। तर उसको घरको पारिवारिक पृष्ठभूमिमा त्यो कुरा चाहिँ डिपेन्ड हुन्छ जस्तो लाग्छ।
कस्तो इन्ट्रेस्टिङ कुरा, कतिजना मान्छेहरू जान्छन् त्यो फोटो खिच्न मात्रै जान्छन् कि होइन, रिल बनाउन जान्छ, टिकटक बनाउन जान्छ, तर त्यो साँच्चीकै त्यसको महिमा कस्तो छ, यो चिजसँग के चिज छ भनेर नसोचेर त्यो मात्रै गर्छ, त्यतिमा अल्झिन्छ, भनेको सतहमा अल्झिन्छ भन्ने हो।
बस, हो, त्यो कुरा सही हो।
त्यो भनेको उसको संस्कारसँग जोडिएको विषय भयो, हुर्काइसँग।
उसको अब पारिवारिक हुर्काइसँग कस्तो छ भन्ने हो। अब मेरो छोराछोरी जाँदाखेरि होइन परिक्रमा गर्नुपर्छ, बत्ती बाल्नुपर्छ
बाल्नुपर्छ
भनेर जान्छन्। अब अरू साथीहरूको पनि त्यसै गर्लान् कतिपयको, होइन त्यत्रो भव्य संरचना छ, एकचोटि फोटो खिच्दा कसो होला भनेर पनि जान।
हो। कोही त गेटमा प्रवेश गर्ने बित्तिकै त्यो ढोग्ने गर्नुहुन्छ नि सर, भुइँमा त्यो ऊ परेर है।
हजुर।
कतिचोटि गरिन्छ सर, त्यसको के हो?
होइन, यो ढोग्ने भनेको सामान्यतः 3 चोटि ढोग्ने हो। त्यसरी चाहिँ ढोग्दाखेरि हामीलाई गुरु
त्यो आफ्नो निधार चाहिँ माटो जमिनसँग छुने
बुद्ध धर्म होइन, गुरु बुद्ध धर्म सङ्घलाई हामीले 3 चोटि ढोक्ने गर्छौँ। त्यो बौद्ध परम्परामा छ, त्यसलाई मात्रै हो। हामीले बुवा आमालाई ढोक्दाखेरि हामी 3 चोटि ढोक्छौँ नि त, विशेष गरेर त्यो भएको हुनाले त्यो यसरी प्रचलन आएको, त्यो चाहिँ संस्कारगत कुरा भयो।
अन्तमा सर, बौद्धनाथ आफै बोल्न सक्ने भएको भए नेपाल र नेपालीले के भन्थ्यो होला अहिले?
अब कति राम्रो क्वेसन क्या, मलाई एकदम मिठो लाग्यो अहिले चाहिँ। तपाईँको प्रश्नमा सबभन्दा गतिलो क्वेसन यो, किन भन्नुहोस् त बौद्धनाथ यदि बोल्ने भएको भए भनेपछि वास्तवमा बौद्धले के बोल्छ भन्ने कुरा हो क्या।
प्लिज सर।
कुरा बुझ्नुभयो? बौद्धले त म के भन्छु भने बोल्नै हुँदैन, किनभने जे बोले त्यही पुग्छ। बौद्धले त के हो भने तथास्तु मात्रै भन्दाखेरि तथास्तु हुने कुरा हो, चिन्तामणि रत्न हो। हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जति पनि छौँ नेपाली मात्र होइन, विश्वभरका सबै मान्छेहरूले बौद्धसँग एउटा के माग्नु पर्यो भन्दाखेरि सबैमा भातृत्व शान्ति फैलियोस् भनेर माग्यो भनेदेखि पुरा हुन्छ। एउटा कुरा तपाईँलाई आज म एउटा बडो गजबको अन्तिममा भनिदिन्छु। के भनेको छ भने लोङछेन राबजाम रिम्पोछे तत्कालीन समयको ठुलो भोटको चाहिँ लामा गुरु, जबसम्म तिनटा स्वयम्भू, बौद्ध र नमोबुद्ध रहिरहन्छ तबसम्म संसार तहसनहस हुँदैन। जबसम्म बौद्ध रहन्छ नेपाल कसैले लान सक्दैन, तहसनहस हुँदैन। अब बौद्धले के बोल्छ अब तपाईँ थाहा पाइहाल्नुहोस्। त्यसकारण बौद्ध जोगाउनु हाम्रो कर्तव्य हो, परम कर्तव्य हो। नेपाली यदि हो भने उसले बौद्ध जोगाउनुपर्छ, बौद्ध जोग्यो भने नेपाल जोगिन्छ। यो मेरो भनाइ होइन। धन्यवाद।
इन्ट्रेस्टिङ, धन्यवाद सर, एकदम खुसी लाग्यो मोहन सर। अब आउने दिनमा हामी यसपछि स्वयम्भूनाथ र नवबुद्धको पनि हामी तपाईँसँगै यसको श्रृङ्खलाबद्ध ढङ्गले त्यसको उत्पत्ति र आजकासम्म के के भयो, त्यसकोसँग जोडिएको ज्ञान, ऐतिहासिक चिजहरू के के छ भनेर हामी खोतल्ने प्रयास गर्नेछौँ। आजका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।